उहाँले चाहिँ अब आजको चाहिँ अब यो कार्यक्रम हाम्रो एउटा सिरिज चलिराखेको थियो। यसमा आजको विशेष पहल सुजन नेउपाने भाइले चाहिँ हाम्रो अग्रज डाक्टर राजेन्द्र उप्रेतीसँग कन्ट्याक्ट गरेर
सरको आवाज अलि क्लियर भएन सर,
प्रेजेन्टेसनलाई बिताइदिन लाग्नु भएको छ। हजुर
आवाज अलि क्लियर आएन।
हजुर, म अलि नजिक आउँछु, सरी।
ब्रेक हुँदै आइरहेछ सर। हजुर।
आजको यो प्रेजेन्टेसनमा चाहिँ doctor Rajendra Upreti, Agri Green Nepal founder and डिरेक्टरले आफ्नो चाहिँ प्रस्तुति दिँदै हुनुहुन्छ। आजको चाहिँ टाइटल चाहिँ उहाँले agriculture as business and our learning in Nepal भनेर राख्नु भएको छ। यसलाई चाहिँ हामीले इन्फर्मल डिस्कसन र उहाँको प्रेजेन्टेसन एज वेल एज डिस्कसनको रूपमा अगाडि सारौँ भन्ने हामीले सोचिरहेछौँ। र हामी चाहिँ अहिलेसम्म 9 जना यहाँ चाहिँ उपस्थित भइरहेछौँ। अब हाम्रो यो सानो फ्यामिली भएकोले सानो चाहिँ परिचयबाट सुरु गर्दा अलिकति इन्टरेक्सनलाई अलिकति सहज हुन्छ जस्तो लाग्यो। त्यसको लागि म आजको प्रेजेन्टर डाक्टर राजेन्द्र उप्रेतीज्यूलाई आफ्नो सानो परिचय राख्नु।
म सुरु गरौँ सर। हस्, नमस्कार। आज चाहिँ यहाँहरू सबैलाई एकदम धेरै धेरै स्वागत छ। मेरो गुरु पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ। डम्बरजीलाई बहुत धेरै दिनपछि देखेँ, एकदम खुसी लाग्यो।
मलाई पनि हो।
आज चाहिँ मैले यसलाई चाहिँ एउटा छलफलको लागि एउटा प्लेटफर्म हुनसक्छ भनेर त्यसरी नै तयारी गरेको छु। सानो मेरो प्रेजेन्टेसन पछि अनि हामी ओपन छलफललाई लिएर जानेछौँ। मुख्य गरी नेपालमा चाहिँ अहिले नेपालमा हामी नेपालमा बस्ने पनि संसारभरि हाम्रा बसेका साथीभाइहरूमा पनि एउटा त्यो नकारात्मक कुराहरू चाहिँ एकदम धेरै बढाएको छ नि। एउटा अघि राजु सरले भन्दै हुनुहुन्थ्यो, एउटा नकारात्मक स्ट्याटस आएपछि अनि सबले त्यसमा एकदम तेल घिउ थप्दै जाने, बाल्दै जाने होइन। अनि हामी सोल्युसनको खोजी चाहिँ सकेसम्म कम गर्ने अथवा अपर्च्युनिटी के हुन सक्छन् भन्ने चाहिँ सकेसम्म कम गर्ने र कसैलाई गाली गरेर सन्तुष्टि लिने पक्षमा त्यो चाहिँ ट्रेन्ड चाहिँ बढिरहेको छ। फेरि हरेक वर्ष हरेक टाइममा बढिरहेको छ। अब स्मुथनेस पनि छैन र त्यसलाई चाहिँ हामी नै अलिकति संसार देख्या पनि भयौँ, हामी अलिअलि संसार घुमेका अरू भएको भने अरूले के गरेर रहेछ पनि भेट्याहरू कमसेकम हामीले पनि त्यो लाइनमा नसोच्ने हो भने चाहिँ अरू कसले सोध्छ होला भन्ने हिसाबले पनि मैले त्यो उपयोग गर्नलाई आज कोसिस गर्छु। र म सानो प्रेजेन्टेसनबाट थाल्छु। यो चाहिँ म प्रायः जस्तो स्ट्रक्चर्ड प्रेजेन्टेसन चाहिँ मलाई आफैलाई पनि मन पर्दैन, अनि त्यो हिसाबले नै मैले बनाएको छु। केही लर्निङहरू छन्, केही अलिअलि डाटाहरू पनि छन् र त्यसबाट गएपछि चाहिँ हामीले अनि पछि ओपन हामी छलफल गरेर अगाडि जाउँला। यो चाहिँ आयो होला है, देखियो होला।
हजुर, देखिया छ।
देखिन्छ।
यसलाई चाहिँ मैले सानो यो पेजलाई चाहिँ रिप्रेजेन्टेटिभ बनाउन खोजेको छु। अलिकति बिजनेसका कुरा गरेपछि अहिले बिजनेस कसरी गइरहेछ हाम्रैमा र कसरी चेन्जहरू आइरहेछ हाम्रो अलिकति टोपोग्राफीदेखि हामी दुध पोख्याहरू देख्छौँ, गाईहरू, गाई फार्महरू बढिरहेछ, तरकारीहरू एउटा ठुलो मात्रामा जान्छ। मुख्य गरी म यता पूर्वी नेपालमा पनि अलिक फोकस छु। मैले भेटाएका धेरै जसो ठाउँहरू, धेरै जसो व्यवसायहरू र कृषिको कुरा गर्दाखेरि नेपालबाट सबभन्दा धेरै अरूतिर पुग्ने पनि र नेपालभित्रै जाने चिज पनि यो प्रदेश पनि भएकोले त्यो चिजलाई समेट्न खोजेको छु। र यहाँ सानो छुर्पीको कुरा छ। अहिले यो डक्च्युको नाममा कुकुरलाई घिउ पत्दैन भन्छ, यो चाहिँ फ्याट फ्री हुन्छ र त्यो पछि यो चाहिँ संसारभरि गइरहेछ र हरेक वर्ष जस्तो डबल भइरहेछ। पोहोरको कुरा गएको सालमा चाहिँ 4 अरब प्लसमा यो पुगेको थियो र यो चाहिँ इन्क्रिजिङ छ। त्यसैले यसलाई सानो प्रतिनिधित्वको हिसाबले यसलाई मैले यहाँ पेस गरेको छु। अब यहाँ दोस्रो स्लाइडमा जाँदाखेरि चाहिँ मैले धेरै जसो अफ्रिकाको, म जाम्बियामा काम गर्दाको फोटोहरू छ र एउटा चाहिँ मैले नेपालको फोटो राखेको छु यो लास्टमा।
बिजनेस कसरी चल्दो रहेछ र बिजनेस कसरी डाउन हुँदो रहेछ, मान्छेहरू कसरी मान्छेका लगानीहरू डुब्दो रहेछन् भन्ने सानो यसमा देखाउन खोजेको छ प्रतिनिधि रूपमा। जस्तो यो पहिलो स्लाइडमा एउटा बच्चाले सानो यो पानीको बोतलबाट हजारीको काम लिइरहेको छ नि, म त्यहाँ पुग्दाखेरि उसले त्यहाँ सानो सानो काउलीहरू रोपेको थियो, ठुलो जगबाट पानी हाल्दाखेरि त्यो माटो खलबलिने, अनि उसले काँटीले सानो छेडेर बनाएछ र त्यसमा पानी हालेर उसले मजाले हजारी जस्तो बनाएर स्प्रिङ्कलर तालले दिइराखेको थियो पानी। भनेपछि त्यो उपाय खोज्दा भने त जहाँ पनि उपाय हुँदो रहेछ नि। यो फर्स्ट फोटो चाहिँ त्यसको रिप्रेजेन्टेसन। इनोभेसन भनेको हामीले जहाँसुकै पनि कन्टेक्स्ट स्पेसिफिक इनोभेसन गर्न खोज्यौँ भने हाम्रो वरिपरि पनि थुप्रो उपायहरू छन् है भनेर यसलाई एउटा प्रतिनिधि पात्रको रूपमा यो फोटो मैले राखेको छु। र यहाँ दुईटा तिनवटा फोटोहरू यो सिँचाइसँग सम्बन्धित छन्। यो माथिको दुईटा फोटोहरू, एउटा यो रेनगजले ठुलो दायरामा इरिगेसन गर्दैछ, यहाँ तल ट्रेडल पम्पका कुराहरू छन् र अफ्रिकनहरूको तालिमहरूमा एउटा एट्र्याक्सन त्यो जमघट, के जमघट चाहिँ एकदमै ठुलो हुन्थ्यो, त्यसको एउटा प्रतिनिधि फोटो यो छ। र यो हेर्दाखेरि हामीले हाम्रोको पनि एउटा कमन मेन्टालिटी, अफ्रिकनहरूको पनि मेन्टालिटी अथवा डेभलपिङ कन्ट्रीको मान्छेहरूको के सोच्दो रहेछ भने अफ्रिकामा मैले त्यहाँ जाम्बियामा हेर्दा मेजोरिटी फार्मरहरू भनेको 200-300 वर्ग मिटरका अथवा 1-2 रोपनीका 2-4 कट्ठाको फार्मर थिए। उनीहरूले बकेटमा पानी बोकेर सिँचाइ गरिरहेकोमा यो ट्रेडल पम्प नै ठुलो कुरा हुन सक्थ्यो 9-10 कट्ठासँगलाई पटाउनलाई। तर हामी जहिले पनि डेमोन्स्ट्रेसन पछि छलफल गऱ्यौँ भने तिमीहरूलाई कुन चाहिँ सबभन्दा ठिक लाग्छ, कुन चाहिँ चाहन्छस् भनेदेखि जसले पनि यो रेनगजको चाहिँ कुरा गर्थ्यो कि 100 मिटरको रेडियसमा सिँचाइ गर्ने चाहिँ। अनि तँलाई किन चाहियो, यो त तेरो खेतै छैन, बारी नै छैन यत्रो भनेपछि मेरो छिमेकीले त्यो ल्याएको छ, म त्योभन्दा सानो कहाँ लिन्छु त, मलाई चाहियो कि नचाहियो, दिने भने त्यो दिएन भने त्यसको लागि त लगानी पनि 10 डबल लाग्थ्यो नि। अर्कोले त्यसले चाहिँ उहाँ बिजुलीले चलाइरहेको छ, म चाहिँ त्यो खिचेर बस्छु खुट्टा चलाएर, मेरो खुट्टा बाउडिँदैन भन्ने के उसको मेरो आवश्यकता भन्दा पनि छिमेकीले के गरेको छ त्यसको पछि कुद्दा कुद्दा हाम्रोमा पनि धेरै जसो व्यवसायहरू डुबेका छन्। र त्यो एउटा पाटोमा यो फोटोहरू त्यसको लागि मैले राखेको छु, सम्झिन्छु यो चिजहरू मैले हाम्रो मान्छेहरू हुँदाखेरि। अनि यो एउटा बिचको फोटोमा यो ओबे भन्ने यो काले थियो किसान, एकदम ह्याट लगाएको, जो पनि ब्रिटिस हुन चाहन्छ अफ्रिकामा यसो मान्छे भेट्यो भने। यसले चाहिँ जम्मा एउटा गोलबेडा खेती गरेको थियो, राम्रो सानो, उसको जम्मा 500 बोट। अनि तैँले उसले स्टेकिङ पनि गरेको छ, सब छ, तैँले किन यो गरेको भन्ने उसले त्यो अमिरान भन्ने चेन मार्केट थियो एउटा बिरुवादेखि सबै इनपुट दिने, त्यहाँबाट बिरुवा झन्डै 50 सेन्ट जस्तोमा एउटा बिरुवाको दरले लिएर आएको छ। उनीहरूको 2 देखि 2.5 क्वाचा जति पर्थ्यो जाम्बियाको, र 500 बोट लगाएको छ, मक्ख छ क्या ऊ एकदम प्लानमा। अनि तैँले कसरी अच्छा, अरूले त तेरो आफै बिरुवा बनाएका छन् के छन् यो सब तेरो जस्तो माथि थाङ्रा पनि हालेको छैन भन्दा उसले के भन्थ्यो भने मेरो हेर सबै खर्च गर्दाखेरि मेरो यो एउटा बिरुवामा 10 क्वाचा जति अथवा $2 जति खर्च हुन्छ, मेरो एउटाले 20 केजी जति फ्रुट दिन्छ केही नदिए पनि, मेरो 5 क्वाचाको दरले मेरो उसमा चाहिँ भिक्टोरिया फालको वरिपरि लिभिङ स्टोनमा मैले अहिले नै सम्झौता गरेको छु। मेरो जब 500 बोटबाट 20 को दरले 20 केजीको दरले आउँदा 20 पञ्चे 100 केजी भयो नि त, 1000 केजी भयो। 1000 केजीबाट म 5 क्वाचाको दरले आउँदा त 5000 क्वाचा भयो, त्यो भने $1000 भयो के। उसले त्यसरी क्यालकुलेसन गरेर सानो अनि अर्को अर्को गरेर उसले त्यो सिजन अनुसारको बनाएको थियो। वास्तवमा म चाहिँ बिजनेस यो हो भन्छु क्या, एउटा सानो गर्दा अब त्यसलाई कति पैसा चाहिन्छ त्यो अनुसार फैलाएर लिएर जानु पर्यो, तर कम्तीमा यति थिङ्किङ गऱ्यो भने लगानी गर्नलाई सजिलो हुन्छ। अनि यहाँ तलकोमा आउँदाखेरि यो स्क्वास चाहिँ बेरिराखेको देख्नुहुन्छ नि, यो चाहिँ चितवनको हो, पूर्वी टाँडीमा। त्यहाँ चाहिँ घनश्याम दास भन्ने एउटा किसान छ, उसले 17, 18, 20 बिघा खेती गर्छ। अनि म त्यहाँ पुग्दाखेरि उसकोमा सब चाहिँ त्यो कान्तिपुरमा ऱ्याप गरिराखेको थियो कि यो स्क्वास। अनि तैँले घनश्याम के यो झमेला गरिराखेको, प्लास्टिकमा हालेर लिएर गएको भए पनि त हुन्थ्यो होला नि भनेर मैले भने। उसले त्यो भन्दाखेरि उसले के भन्यो भने, होइन दाजु यो त मलाई घाटै छैन, मेरो कागज 7 रुपियाँ किलो आउँछ, मेरो स्क्वास 28 रुपियाँ किलो बिकिरहेको छ अहिले होलसेलमा, काठमाडौँ कालीमाटी पठाउँछु मैले, र यो होलसेलमा 28 रुपियाँ रुपियाँमा किलोमा बिक्ने, मेरो त कागज पनि 28 रुपियाँ किलोमा गएर जाने हो, मैले कार्टुनै जोखेर दिने हो, त्यो कार्टुनको पनि 7-8 रुपियाँ किलोमा आउँछ कागज सागज भनेपछि। र मेरो त्यहाँ बजारमा जाँदाखेरि मेरो त्यो ऱ्याप चाहिँ खोल्दाखेरि पुरा फ्रेस भर्खर बारीमा टिपेर लिएको जस्तो हुन्छ, मेरो एकै दिनमा सबै सोल्ड हुन्छ। त्यो व्यापारीले पनि यही चाहन्छ, मलाई फाइदै फाइदा छ, मलाई घाटा केही नै छैन त, यो ऱ्याप गर्न त त्यो मान्छेको पैसा त त्यतिकै आइहाल्छ भने यो एउटा बिजनेस हो कि मेरो ऊभन्दा कसरी अरूभन्दा डिफ्रेन्ट जान सक्छु भन्ने हामीले त्यो खोज्दैनौँ। स्यालो यहाँमा दौडेर एउटाले गोलभेडा भनेपछि सबै गोलभेडा बनाउने, उसमा क्रेट पनि छैन, ट्रान्सपोर्टेसन गर्ने कनेक्सन पनि छैन, बजार गर्ने, अनि डुब्छ क्या, हुँदो रहेछ डुब्दो रहेछ भनेर हामी बाटोमा फ्याँका देख्छौँ नि। पश्चिम चितवनमा नारायणघाटमा तरकारी फ्याँका देखिन्छ, पूर्व चितवन त्योभन्दा ठुलो छ, त्यहाँ काहीँ पनि फ्याँका देखिँदैन क्या। त्यो चाहिँ म्यानेजमेन्टको अलिकति र इनोभेटिभनेस नहुँदाखेरि चाहिँ यो चाहिँ परिरहेको छ। अब यहाँ मैले केही डाटाहरू चाहिँ सानो गर्न खोजेको छु, हामीसँगैको देशहरू छेउछाउका के गर्दैछन्, हामी के गर्दैछौँ, कहाँ पुग्दैछौँ। जस्तो यो हेर्नुहोस् न, आलुको कुरा गर्दाखेरि नेपालको इम्पोर्ट क्वान्टिटी र क्वालिटी गएको गएकै छ क्या माथि। मिलेटमा पनि त्यही कुरा छ, बनानामा पनि त्यही छ, बढ्या बढै छ होइन। हामीले केरा बिकेन सब गर्छौँ भन्छौँ, जुन बेला वर्षमा 2 महिना मात्रै केरा निस्क्यो भने त बिक्दैन नि त, त्यो बेला त कन्ज्युमरले कति खान्छ भने त्यो भोल्युम त निश्चित छ नि। तर त्यो कति वर्षभरि सप्लाई दिने गरी प्लानिङ गर्यो भने त मजाले बिक्छ। र त्यो यो डिमान्ड यसरी हुँदा हुँदै पनि हाम्रो बिक्या छैन भने त हामी कहीँ चुक्या छौँ, हाम्रो बिजनेस चाहिँ काहीँ न काहीँ चुक्या छ भन्ने कुराहरू हामीले हेरेन भने सजिलो हुन्छ। अब कार्डाममको कुरा गर्दाखेरि कहिले कहिले डाउन भएर चौपट आइरहेको हुन्छ, 28,000 30,000 मन पनि थियो, अहिले 80,000 भन्दा बढी मन छ भएको छ। अब अर्कोचोटि सबै स्यालो यहाँ त्यो बिग्रिसकेको कार्डामम बगान त्यो फेरि म्यानेज गर्न थाल्छन् के, तर म्यानेज गर्दा फेरि 2-3 वर्ष लाग्छ, फेरि त्यो डाउनफलको बेलामा पर्छ के। तर त्यो कन्टिन्युस त्यो ठिक गरिदिया भए त त्यो त अच्छा हुन सक्थ्यो नि। अनि हामीसँग हामी जस्तै देशहरू झन्डै यो 60को दशकमा भियतनाम, इन्डिया, बङ्गलादेश हामी भनेको उस्तै उस्तै रहेछौँ कृषिमा कुरा गर्दाखेरि। अब अहिले हेऱ्यो भने धानको कुरा गऱ्यो भने त्यो भियतनाम 6 टन पुगेको छ, बङ्गलादेश पनि 5 टन प्लस गरेको छ, हामी सबभन्दा तलै छौँ। त्यतिखेर हामी सबभन्दा माथि नै छौँ त्यो 60को दशकमा, 70को दशकमा हेर्ने हो भने अहिले चाहिँ सबभन्दा तल आइपुगेका छौँ। बनानाको कुरामा त्यही छ, पोट्याटोको कुरामा त्यही छ। अहिले इन्डियाको बङ्गलादेशको त अहिले रिसेन्ट हेर्ने हो भने त 27-28 टन पुगेको छ, हामी 15 टनको आसपास नै छौँ। त्योभन्दा हाम्रो नफल्ने हो कि भन्यो भने सुनसरी मोरङमा थुप्रो किसानहरू छ जसले 50 देखि 60 टन हेक्टरको फलाइरहेको छ। अलिकति भेराइटी कन्सियस, पन्जाब हरियाणादेखि भुटानदेखि भेराइटी ट्रकको ट्रक बिउ ल्याएर फलाउनेहरू थुप्रो किसान छन् सयौँको सङ्ख्यामा। एउटा एउटाले कोल्ड स्टोरेज भरि नै उत्पादन दिन सक्छ। तर अरू अब पछि लाग्ने चाहिँ उसलाई न भेराइटीको थाहा छ न अरू थाहा छ, त्यो बेचेको बेलाको दाम मात्रै थाहा पाउँछ अथवा उत्पादन गरेको बेला बोरा मात्रै देखेर आउने चाहिँ डुब्छ क्या फेरि पनि, किनभने उसले टाइममा के गर्ने, कुन भेराइटी कहाँ बजार छ भन्ने केही नै थाहा हुँदैन। त्यो भएर त्यसरी चाहिँ डुबिरहेको हुन्छ मान्छेहरू। योबाट चाहिँ हामीले उक्सिनु पर्नेछ। अब यहाँ एउटा चाहिँ कहिले कहिले हाम्रो, मैले धेरै पढ्दाखेरि कहिले कहिले हाँस पनि उठ्छ आफै आफै पनि होइन। मैले देख्दाखेरिको 30 वर्ष प्लसमा त मैले पनि देखेँ नि त नेपालको कृषि नजिकबाट। अब यो सिँचाइ नभएर कृषि नभएको भन्छन् के धेरैले लेख्दाखेरि, ठुल्ला ठुल्ला एकदम रिसर्चरहरू नाम कहलेकोले सिँचाइ छैन त्यो भएर कृषि छैन भन्छ। यो दुईटा फोटो हेर्नुहोस् न, माथिको फोटो यो हाम्रै डाटा हो। सिँचाइ बढेको बढेकै छ होइन, त्यो माथि अझ यो कलेजी रङको चाहिँ ग्राउन्ड वाटरको सिँचाइ हो, हातमा जतिखेर चाहियो त्यतिखेरको सिँचाइ हो क्या यो। तर यहाँ यता कृषिको उत्पादनको हविगत हेर्नुहोस् त, त्यो त एक रासले त्यसरी नै जानु पर्थ्यो नि। यहाँ बिजोग पनि छ, अलिकति माथितिर छ, त्यो यसको यहाँ चाहिँ रिफ्लेक्ट कहिले पनि गर्दैन क्या। तर पनि हामी अब सिँचाइ योजना आयो भने अलिअलि जागिर पाइन्छ, कहीँ कन्सल्टेन्सी पाइन्छ भने सिँचाइको पछि कुदेका छौँ। त्यसको म्याक्सिमम् सदुपयोग चाहिँ कसरी गर्ने भन्नेमा हाम्रो नै छैन। त्यो ठ्याक्कै यो दोस्रो चित्रले रिफ्लेक्ट गर्छ क्या। अनि अर्को कुरा, यो सिँचाइ यसरी बढिरहेको छ, हरेक वर्ष बढिरहेको छ 30,000 40,000 हेक्टरको दरले। यो रिफ्लेक्ट त यहाँ तल इम्पोर्टमा पनि हुनुपर्ने नि। यो त बढेको बढेकै बढेको बढेकै छ, एकदम त्यो प्रोग्रेसिभ तालले बढेको बढै छ के। त्यो बढ्दाखेरि धान मात्रै बढाएको छ कि भन्यो भने सिरियल हेर्नु त्यही बढाएको छ, भेजिटेबल भयो भने त्यही बढाएको छ, ओइल सिड हेऱ्यो भने त्यही बढाएको छ। दाम छैन कि भन्दा दाम पनि छ, सबै छ। तर त्यो किन भन्दा त हाम्रो यो ठ्याक्कै यो जोडिने कुरा छ नि बिजनेसमा।
प्रविधि जोडिने, म्यानेजमेन्ट जोडिने र ट्रेडिङ जोडिने कुराहरू चाहिँ त्यो चाहिँ नहुँदाखेरि यो सबै चिज हुँदाहुँदै पनि हामी चाहिँ डाउनफलमै छौँ क्या। जस्तो मैले एउटा मोरङमा एउटा सानो स्टडी गरेको थिएँ, 800-900 किसानहरूको डाटा लिएर। मोरङमा आधा टनदेखि 10 टन फलाउने धान फलाउने किसान रहेछ क्या हेक्टरमा। आधा टनदेखि 10 टन भने त र अब आधा टन र 10 टन एभरेज चाहिँ 4 टन छ क्या। भनेपछि त त्यो 20 गुणा पनि काहीँ फरक हुने हुन्छ एउटै हावापानी, उनीहरूको न्युट्रिसन पो तलमाथि छ कि भने त्यो सिग्निफिकेन्ट डिफ्रेन्स नै छैन। मल हालेकोमा त्यो 1 टन फलाउनेले पनि त्यही मल हालेको छ, त्यो 7-8 टन 9 टन फलाउनेले पनि त्यही मल हालेको छ। तर एउटाले टाइमली हालेको छ, टाइमली म्यानेज गरेको छ, अर्कोले म्याक्सिमम् फलाएको छ, अर्को चाहिँ छैन भने त्यो बिजनेसबाट त्यसरी ड्राइभ हुने हो भने त त्यो के गर्दा मेरो उक्सिन्छ त्यसरी जानुपर्ने नि। त्यो चिज नहुँदाखेरि चाहिँ अनि हामी त्यो तलको तलै छौँ, गाली खाने चाहिँ हामी धेरै यसो धेरै धेरै गाली खाने चाहिँ पढे लेखेकै हुन्छ, तिमीहरूले गर्दा नफलेको भन्छौ कि, तर जसले गर्ने हो त्यसले नगरिदिएपछि त केही पनि हुँदैन। अब एउटा चाहिँ यो सानो स्टडीको मैले यो अफ्रिकाको चिज हो, पिएचले मात्रै कति फरक पार्दो रहेछ र अरू सिमिटले पनि यो साउथ एसियामा एउटा एकदम इन्टेन्सिभ अध्ययन गरेको छ। उनीहरूको अध्ययनले पनि यसले पनि देखाउने भनेको पिएच डाउन भएपछि जस्तो सोइल एसिडिटी 5 छ भने त 53% मात्रै नाइट्रोजन, 34% मात्रै फस्फोरस र यो 52% पोटास मात्रै युज हुँदो रहेछ नि त, अरू त सबै लस हुँदो रहेछ, चौपट हुँदो रहेछ। र टेक सापकोटाजीले सिमिटबाट पोहोर साल हैदराबादमा एउटा प्रेजेन्ट गर्नुभएको थियो, त्यो पेपर पब्लिसमै छ सापकोटाजीको। गहुँ र धानमा हामीले अहिले पनि चाहिने भन्दा धेरै हालिराखेका छौँ क्या मल, त्यो त सबै लस भएर कि त हावामा पुगेको छ कि त पानीमा पुगेको छ नि, कि त माटो ड्यामेज गर्न पुगेको छ। यो सिम्पल चिजहरू पनि हामीले त्यो म्यानेज गर्न नसक्दा, इफिसियन्टली युज गर्न नसक्दा चाहिँ हाम्रो डुबिरहेको छ भने त बिजनेस भने त भेला पार्ने मात्रै रहन्छ, त्यसको युज गर्ने कुरा पनि रहेछ नि। युज गर्ने कुरा भयो भने चाहिँ बेटर हुन सक्ने रहेछ। अनि एउटा अब जहिले पनि हाम्रोमा कुरा गर्दाखेरि धानकै कुरा धेरै आउँछ, म जोडिया बुन्छु, एउटा सानो स्टडी गरेको थिएँ मैले। धान मिलमा हामीले जति बेला सबभन्दा हाम्रो धान हार्भेस्टिङको टाइम हुन्छ नि, जस्तो मङ्सिर पुसमा हुँदाखेरि नेपालमा हेर्नु भने सबभन्दा धेरै धान चामल त्यही मङ्सिर पुसमै आएको हुन्छ, किनभने त्यो बेला सबभन्दा सस्तो हुन्छ। भनेपछि स्टक गर्नेले पनि त्यही बेला किन्छ भनेपछि त हाम्रोमा धान नभएर किने चाहिँ हुँदैन के, तर मिलले कन्ज्युमरले जुन चामल जुन धान चाहिएको हुन्छ त्यो नभएपछि किनेको छ। जस्तो यो डाटाहरूमा हेर्नुभयो भने यो मेन राइस भेराइटी मिलिङ गरेको हेर्नुहुन्छ भने रन्जित 19% छ, सोना मन्सुली 28% छ, र त्यसपछि जिरा मसिनो भनेर यो 28% छ। जिरा मसिनो यो भनेको सबभन्दा धेरै इन्डियाबाटै आउँछ, चामल पनि आउने धान पनि आउने। यतातिर पनि हेर्नुभयो भने कलेक्सन गर्नेहरूले पनि त्यही ठ्याक्कै रिफ्लेक्ट गर्छ। हाम्रो भेराइटी कहाँ छ त भन्दा काहीँ पनि छैन क्या। भनेपछि त्यो मिलले र कन्ज्युमरले खोजेको भेराइटी हाम्रो रिसर्च पनि ठ्याक्कै फोकस भएर तिनैलाई चाहिँ प्रमोट गर्नतिर लाग्यो भने त बेटर हुन्थ्यो नि। त्यो चिजहरू नहुँदा चाहिँ अनि हामीले काम पनि गरे गरेछौँ भन्ने चाहिँ काहीँ देखिँदा पनि देखिँदैन कि। अनि एउटा अब यो एउटा केस स्टडी मैले यहाँ देखाएँ, यो आर्जु राइस मिलको फोटो हो। बुद्ध एयर प्लेन कुदाइरहेको छ, मजाले छ, आफ्नो सबै चिज यो कृषिमा आइरहनु पर्ने चिजै होइन, तर उनको त्यो जमिनसँग रहेको एट्याचमेन्ट र मोरङसँगको एट्याचमेन्टले यो चाहिँ किसानलाई उकास्ने गरौँ न भनेर यो मिल सुरु भयो। मिल सुरु भएपछि उनीहरूले चाहिँ चैते धान पनि बर्खे धान पनि त्यो सिजन लाग्नुभन्दा ठ्याक्कै अगाडि एक महिना अगाडि उनीहरूले भाउ डिक्लेयर गरिदिएको छ, यति पैसामा हामी किनिदिन्छौँ, मिनिमम सपोर्ट प्राइस। बढ्यो भने जति बढ्छ त्योभन्दा प्लस गरेर हामी किनिदिन्छौँ त्यतिखेरको करेन्ट बजार रेटमा। घट्यो भने यो चाहिँ एस्योर भयो भनेर त्योसँग किनिदिने गरेपछि अहिले यो झापा मोरङ सुनसरीमा कतिवटा किसानहरूको त्यो धानको व्यापार नै उलटपुलट भएको छ कि। त्यो कलेक्टरले पनि पछि यसलाई त जुन बेला पनि चाहिन्छ भने उनीहरूले पहिल्यै त्यो कन्ट्याक्ट भएको किसानहरूलाई पनि बरु बढी पैसा दिएर किनिरहेका छन् कि। त्यो भएपछि किसानहरूले पनि त्यो बिमासँग जोडिया छ, ब्याङ्कसँग जोडिया छ, सँगै बुद्ध एयर कोलेट्रल बसिदिएको छ। त्यो भएपछि त्यो हजारौँ किसानहरूको एउटा आशाको कुराहरू भइरहेछ र बिस्तारै बढ्दैछ। भनेपछि एउटा मात्रै रिस्पोन्सिबल त्यस्तो इन्डस्ट्री आयो भने त्यसले एउटा ठुलो क्षेत्रमा चाहिँ चेन्ज गरेर लान सक्दो रहेछ भन्ने एउटा उदाहरण हो। यस्तो चाहिँ त्यो सर्ट साइकल अथवा सर्ट बेनिफिटलाई छोडेर हामी लङ टर्ममा जान खोज्यौँ भने जुनसुकै इन्भेस्टरले बेनिफिट पनि पाउने रहेछ र त्यसले त्यो सिस्टममा ट्रान्सफर्मेसनका कुराहरू पनि ल्याउन सक्दो रहेछ भनेर यो सानो उदाहरण मैले यहाँ राखेको हुँ। अब यहाँ एक दुईवटा चाहिँ हामी छेउछाउमा भएको कुरा गर्छु मैले। जस्तो इन्डियालाई मैले पढेर आउँदा पनि 10-15 वर्ष अगाडिसम्म गाली गर्थ्यौँ कि के भएन इन्डियन जस्तो, केही भएन भने बिहार जस्तो भन्थ्यौँ होइन। अहिले इन्डियामा आलुको कुरा गर्नु, धानको कुरा गर्नुहोस्, मकैको कुरा गर्नुहोस्, यी हाम्रै छेउमा सबभन्दा गाली जसलाई गर्थ्यौँ बिहारलाई, बिहारले त्यो चाहिँ कायापलट गरिदिएको छ कि अहिले त्यो कोल्ड स्टोरेजको चेन देखिन्छ, त्यो आलुको उत्पादन त्यस्तरी नै बढाएको छ। अनि यो अब एपिकल यो सुट कटिङबाट यिनीहरूको मल्टिप्लिकेसन छ नि, उनीहरूले एपिकल सुट कटिङबाट सिआइपीले पनि सघाएको छ इन्डियाको, कति सरकार र त्यो दुईटा मिलेर गरिरहेको छ। उनीहरूले एउटा ट्युबर चाहिँ 2 रुपियाँभन्दा तलमा उत्पादन गरिरहेको छ अहिले। हाम्रोमा त्यही प्री बेसिक ट्युबर चाहिँ अहिले पनि 30 रुपियाँमा उत्पादन भइरहेको छ क्या। सरकारले अनुदान सनुदान सबै दिएर 17 रुपियाँ 18 रुपियाँ अहिले पनि किसानले किन्नु परिरहेको छ। साइजको पनि हुँदैन, उसले 10,000 मागेको छ भने 500वटा दाना पाउँछ के। अब यो सानो सिम्पल कोही पनि आयो अथवा सरकारले इनिसिएसन लिए त एकदमै राम्रो, त्यो भएन भने मैले त्यो सिआइपीको डाइरेक्टर जनरलसँग कनेक्सन भएको थियो र लेखेको थिएँ, तेरो मन्त्रीले लेखेर पठाएन, हामी कोलाबोरेसन गर्न तयार छौँ भनेर मैले हाम्रा कृषि मन्त्रालयका सचिवजीहरू अरूलाई पनि भन्यो, कमसेकम पहल गर न साथी हो तिमीहरू भन्दा त्यो कसैले कानमा त्यो तेल हालेन क्या, हामीलाई के हुन्छ भन्ने कुराहरू हाम्रो मेन्टालिटीमा सबभन्दा छ। यो ट्रान्सफर भयो भने त सबैलाई हुन्छ नि, त्यो कोल्ड स्टोरेजवालालाई पनि हुन्छ, व्यापारीलाई पनि हुन्छ, राज्यलाई पनि हुन्छ, सबै हुन्छ नि। तर त्यो पाटोमा चाहिँ हाम्रो प्रोएक्टिभनेस, इनिसिएसन चाहिँ, इनिसिएसन त नलिने सबैभन्दा धेरै इनिसिएसन लिइदियो भने त यो चिजहरू त हाम्रो छेउछेउमा छ नि। अहिले उनीहरूले 50, 60, 70 टन उत्पादन गर्छ, हाम्रो पनि त्यस्तै बिउ फेला पारेकाहरू हाम्रो किसानले पनि त्यही गर्छ, तर जनरल चाहिँ कहाँ छ भन्दा कहाँ छ कहाँ छ पछाडि। यो मकैको कुरा हो, बिहारकै हो यो। म कलकत्ताबाट एकचोटि आउँदै थिएँ, पूर्णिया जोगमनी आइपुग्ने बेला पूर्णियाको छेउमा एउटा ट्रेन रोकिया रहेछ, त्यसमा चाहिँ सबै फर्टिलाइजर लोड गरेको थियो कि। मैले मेरो छेउको इन्डियनलाई सोधेँ, यत्रो यो फर्टिलाइजर के गर्छ तिमीहरूले, मालवाहक ट्रेनले लिएर आएको छ। ए यहाँ त सब फर्टिलाइजर आउँछ, यताबाट मक्का लिएर जान्छ ट्रेनले भन्यो कि। मलाई त्यो मक्का लिएर जानेमा पत्यार लागेको थिएन, बिहार त मैले पनि देखाएको थिएँ पहिलादेखि होइन। त्योबाट अलिकति 2 किलोमिटर ओर आएपछि यो ट्रेन चाहिँ यसरी रोकिया रहेछ कि साइडमा। अब त्यहाँ त सयौँवटा त्यो ट्र्याक्टरहरूले लोड गरेको गरेकै छ, गरेको गरेकै छ, मकै छ। अब इन्डियाभरि अहिले मकैको राजधानी जस्तो भन्छ बिहारलाई। अहिले यो सिजनमा तपाईँहरू हामी कोही पनि गयो भने मकैको हजारौँ हजार हेक्टरमा मकै देखिन्छ कि सबै त्यो 8, 10, 8, 10, 12 टन हाम्रोले पनि फलाउँछ त्यस्तै यतातिर, तर हाम्रो क्षेत्र सानो छ। यसले ठ्याक्कै रिफ्लेक्ट गर्ने व्यापारमा त छँदैछ, सप्लाईमा त छँदैछ। इन्डियामा जहाँ 6000 एकडको भाडा लागिरहेको जग्गा चाहिँ अहिले 18,000 एकड भएछ के भने त्यो जग्गावालको पनि कमाइ त 3 गुणा भएछ नि, अरू खेती गर्नेको व्यापारीको त छँदैछ। भनेपछि एउटाले त त्यो चेनमा त कतिवटालाई असर गरेर आउँदो रहेछ, आउँदो रहेछ, विकास भयो भने त्यो हामी चुकेका छौँ। बिजनेस चाहिँ हामी यहीँ चुकेका छौँ। हामी ठ्याक्कै सर्टेन मेरो नाफा कति भन्नेमा अड्किँदाखेरि त्यो होल सोसाइटीको नाफा, राज्यको नाफा, ठुलो नाफा चाहिँ जहिले पनि हाम्रो चाहिँ गौण भएको छ कि। अब एग्रो टुरिज्मको बाटोमा हामी धेरै उ छौँ, यो चाहिँ बढेको बढेकै छ। अहिले म नेपालका केही उदाहरण, यो एउटा भोल्युमको फोटोहरू मैले अस्ति इन्डिया कलकत्तामा एउटा सानो कन्फरेन्स हुँदाखेरि मैले प्रेजेन्ट गरेको एउटा यो फोटो लिएँ, म यो ट्रेन्ड लिएँ, कसरी गइरहेको रहेछ एग्रो टुरिज्ममा पैसा अहिले संसारभरिबाट भनेर। र हाम्रोतिर भइरहेका केही केसहरू मैले यहाँ तपाईँहरूसँग सेयर गर्छु। जस्तो यो माथिको चाहिँ ताप्लेजुङको हो, यसमा हामीले कृषि मन्त्रालयले पनि सपोर्ट गरेका थियौँ। सानो सुकेटार विमानको छेउमा छ यो, शेर्पाले चलाउँछ। उनीहरूले एकदम राम्रो सेन्टरको रूपमा डेभलप गरेका छ। यिनीहरूको वरिपरि सबै अर्ग्यानिक फार्मिङ छ, त्यसले जे जे फलाउँछ सबै यहाँबाट उ गरिदिन्छ। एयरपोर्टको छेउमा छ, पाथिभरा जाने मान्छे अर्को जाँदा माथि जाँदाखेरि माछा मासु नखाने पनि हिँडेर आउँदा बसेर उनीहरू एक रात बिताएर हिँड्नेहरू गरेका छ। शेर्पाजी एकदम खुसी छ। यो तल्लो चाहिँ यो पर्माकल्चरको इलामको अलमोस्ट हेभेन फार्मको हो। क्यानाडियन मान्छे नेपाली बिहा गरेर यतै सेट भएको छ। अहिले उसले त माथि पाँचथरमा, तल झापामा, इलाममा अरू थुप्रोवटा सेक्टर यो क्षेत्रमा चाहिँ काम गरिरहेको छ। यो चाहिँ एउटा बेस्ट लर्निङ सेन्टर पनि हो। देश विदेशका थुप्रो मान्छेहरू हरेक वर्ष आइपुगेका छन्। अहिले कादेरी फाउन्डेसनले यिनीहरूलाई चाहिँ अर्को झन्डै 10 करोडको प्रोजेक्टहरू दिएको छ। उनीहरू अहिले चाहिँ 7-8 वटा जिल्लामा यो चिजहरूलाई चाहिँ फैलाएर महिलाहरूलाई सशक्तिकरण गर्न लागेका छन्। एउटा सेन्टर अलिकति दिगो रूपमा गरेर थालियो भने त त्यसैले कमाइ त आफै गर्न थाल्दो रहेछ नि। हामी सुरुमै त्यो बेच्ने गर्ने अथवा त्यो सुनको अन्डा दिने कुखुरा मारेर सबै अन्डा निकाल्नेतिर लाग्दो रहेछौँ अनि डुब्दो रहेछ क्या। हामी 2 वर्ष 3 वर्ष 4 वर्ष कुर्न चाहिँ सक्दैनौँ। त्यस कारण बिजनेस चाहिँ त्यो उम्रेर फैलिनै पाउँदैन क्या। जेसुकैमा पनि त्यसलाई त केही टाइम लाग्छ नि, जरा बढ्न, अर्को बढ्न, अलिकति माथि छहारी पनि बढ्न, त्योमा हामी चुकेका छौँ। त्यही भएर हाम्रो बिजनेस हुनै पाउँदैन, त्यो ट्रेडिङमै हुन्छ, त्यतिमै सिद्धिन्छ कि। यो एउटा धरानको राईजीको हो, कृष्ण राईको। उसलाई मैले त्यो सानो कृष्ण राईजीको बङ्गुर फारम र सानो अर्ग्यानिक सुरु गर्दाखेरि 10-12 वर्ष अगाडिदेखि देखाएको छु मैले। सानो घर थियो, छाप्राहरू अरू अरू, अहिले चिटिक्क घर छ। यहाँबाट पानीको 2टा 3टा लेयरमा उनीहरूले प्रयोग गरेका छन् र अरू हाइड्रोफोनिकदेखि अर्ग्यानिक जस्तो यहाँ मलका कुराहरू देख्नुहुन्छ, गाई फारम बढिया छ होइन, अहिले दुध मेन आम्दानीको स्रोत जस्तो भएको छ र हजारौँ मान्छे हरेक वर्ष यहाँ आइपुग्छन् देशभरिबाट सिक्नेहरू अरू चिजहरू। र अहिले कृष्णजीको योबाट ठ्याक्कै उठेर धरान बजारमा अर्ग्यानिक एउटा सोप सुरु भएको छ, उत्पादन पनि आयो, थुप्रो जोडियो नि त मान्छे। बिजनेसले बिजनेस तान्दो रहेछ। हामी सानोमा स्कुल पढ्दाखेरि पैसाले पैसा तान्ने कथा पढाएको थियौँ नि एउटा इङ्ग्लिसमा, त्यो कुरा चाहिँ ठ्याक्कै यहाँ चाहिँ आउँदो रहेछ। त्यो बिजनेस जब अलिकति फ्लोरिस हुन्छ नि, कति न कतिवटा बिजनेसहरू आफै जोडिँदा रहेछन्, मान्छेहरू आएर त्यो इफोर्टलेस हिसाबले त्यो चाहिँ ग्रो गर्दो रहेछ। त्यसको एउटा उदाहरण चाहिँ कृष्णजी हो। यो अर्को भोजपुरको ठ्याक्कै भोजपुरबाट खोटाङ जाने बाटोमा छ यो गोठेसिंह होमस्टे भन्ने। त्यहाँ वरिपरि चिया बगानदेखि अरू अर्ग्यानिक कृषिका थुप्रो कुरासँग यो होमस्टे छ, एकदम राम्रो चलाएको छ। यो ठुला बडादेखि साना तिना अरू नेपालका विदेशी थुप्रोजना पुग्छन् हरेक उसमा। यो ट्याम्के भन्दा नजिकै छ त्यो खोटाङको सिमानामा। त्यहाँ त के पो हुन्छ होला र भन्दा त्यो रित्तो डाँडो यो कन्भर्ट भएको हो क्या यो 7-8 वर्षको बिचमा। भनेपछि त्यो इफोर्ट लगायो भने त सधैँलाई 50औं वर्षसम्म फल्ने चिज हुँदो रहेछ कृषि बिजनेस बनायो भने चाहिँ भन्ने एउटा उदाहरण हो यो। यो अब हमाल दाईको कुरा त अब पश्चिम नेपाल यो त धेरै वर्षदेखि चलेकै छ होइन, केराको विविधता आएको आएकै छ भनेपछि त्यो त कैलालीमा केही नभएको ठाउँमै गरेर यो जेनेरेट गरे हो नि त। अब अहिले यो बोकिरहनु पर्दैन, आफै सिस्टममा चल्ने चिज भएको छ। यो अलिकति लङ टर्म गयो भने यो मैले एउटा यो चाहिँ रिसेन्ट कृषि पढेकै मान्छे यो अजय चौधरीजी हो भैरवाको। अजयजी अब त्यहाँको ठुलो जिम्मेदारको छोरो पनि बिचमा डिस्टर्ब भएपछि अलिक दिन जागिर खाएर फेरि फिर्या हो क्या कृषिमा। कृषिमा फिरेर माछा पोखरी र अर्को गर्ने हुँदा हुँदै यो होटल छोरा चाहिँ होटल म्यानेजमेन्ट पढेर आएको छ, अरू छ, यो सबै जोडेर अहिले एउटा एकदम राम्रो एट्र्याक्टिभ सेन्टरको रूपमा होटल बिजनेस फार्मिङ सबैको रूपमा डेभलप भएको छ। भैरवातिर जाने धेरैजना पुगिरहेको देखिन्छ, विकेन्डमा त चौपटै हुन्छ। अब त्यो गण्डकी ट्राउटदेखि अरू थुप्रो उदाहरणहरू नेपालभरिका हाम्रो छ। कृषि केही हुँदैन भन्नेमा त्यो करोडौँको बिजनेसहरू चाहिँ कृषिका थुप्रोवटा युनिटले गरिरहेका छन् अहिले। यो मैले एउटा इलामको उदाहरण लिन चाहिँ कसरी खोजेँ भने यो सूर्योदय नगरपालिका चाहिँ अहिले चियाको हब त छँदै थियो, तर यसलाई जब यो टुरिज्म सेन्टरको रूपमा यसलाई डेभलप गरियो नि, सनराइज हेर्ने अरू हेर्ने भनेपछि यसले कहिले कहिले चाहिँ त्यो नगरपालिकालाई पनि दिनको 1 लाख प्लस चाहिँ आम्दानी दिइरहेको छ। त्यहाँका अरू 140-50 होटललाई त कति न कति छ उनीहरूले। म पोहोर साल जाँदाखेरि भन्दै थिएँ, एक रातमा मात्रै 84-85 लाखसम्मको बिजनेस भएको छ अरे के। त्यो भएपछि कोभिडले पुरै थलिएको बेला पनि त्यो कृषि र दुईटा जोडे, कोभिडको बेला कृषिले बचायो, अरू पछि फेरि होटलले त्यो कृषिलाई पनि उकासो होटललाई पनि उकासो भनेर गएको छ। यसमा थुप्रो घन्टौँ घन्टा कुरा गर्न सकिन्छ उनीहरूको इन्टरप्रेनरसिप र अर्को कुराहरूमा। यो कृषिले केही दिँदै दिँदैन, काहीँ सम्भावनै भएको छैन भन्ने ठाउँमा, केही नभएको ठाउँमा जेनेरेट भएको सम्भावना हो यो। केही वर्षभित्र, लामो पनि भएको छैन यो ठाउँहरू विकास भएको। यी हाम्रामा भए सानो सानोमा सानो चिजले उकासेका चिजहरू के।
म कोलम्बो गएको बेला एकजना त्यहाँको साथीले तँलाई आज मैले स्पेसल ठाउँमा लान्छु भन्यो क्या, बेलुकाको डिनर तेरो तँलाई मैले लाने है भने, ल ठिक छ भनेर गएँ। ऊ चाहिँ पहिला वर्ल्ड ब्याङ्कहरूमा काम गरिरहेको। यो कोलम्बोको समुद्र किनारमा सिनामोन भन्ने 5 स्टार होटलमा लिएर गयो। अगाडि एकदम भव्य ठुलो सबै छ होइन। अनि हामी त्यो होटलबाट ठ्याक्कै छिरेर यो पछाडिपट्टि निस्क्यौँ। यो ठुलो बरको रुखको वरिपरि उनीहरूको त्यो ट्रेडिसनल क्याफे हो यो चाहिँ, त्यो 5 स्टार होटलको एउटा पार्ट के, माटोको भाँडोमा पकाउँछ, उनीहरूको ट्रेडिसनल खानेकुराहरू माटोको त्यो प्लेटहरूमै दिने हो होइन। त्यहाँ सङ्गीत सानो त्यतिखेर एकदम पानी परेको थियो, त्यो छाताहरू सब राखिरहेको छ। त्यो श्रीलङ्कन भन्दा अरू विदेशीहरू त कति न कति हुजुम त्यो लाग्दो रहेछ। र त्यो त उसले त्यो 5 स्टारले यो किन गरिरहनु पर्थ्यो होला त भन्दा यो आउने त त्यहाँ पनि पुग्छ भन्ने त जो यसले पनि त्यसलाई तान्दो रहेछ नि त, उसको ग्राहकहरू मात्रै भन्दाखेरि। भनेपछि हामीसँगै भएका चिजहरू अहिले हामी ढिँडोका कुरा गर्छौँ, थारू रेस्टुरा, राजवंशी रेस्टुरा, तामाङ रेस्टुराका कुरा गर्छौँ, त्यो त हाम्रो ट्रेडिसनल टेस्ट नै खान पुग्ने हो नि त मान्छेहरू। त्यसलाई क्यास गर्न नसक्दा कि त माल प्र्याक्टिस गरेर त्यो ठग्ने त रहेछ, अब त फ्लोरिस गर्न थालो, भरे ग्रुप गरौँ भन्दाखेरि कोल्याप्स भएको छ नि हाम्रो धेरै जसो। तर लङ टर्म सोचेर जाँदा त हरेक स्टेपमा इनोभेसन हुँदै जान्छ नि, नयाँ चिज थपिँदै गएर अनि त्यो चाहिँ ठुलो बिजनेस भएर फ्लोरिस गर्दो रहेछ। त्यसको लागि मैले यो राखेँ यहाँ। अनि यो बजारहरूको कुरा केही श्रीलङ्काको हो, केही इलामको हो, यो तलकोतिरहरू। इलाममा पनि रोड साइडको अहिले सानो खाटमा राखेर तरकारी राखेर बेच्नेहरू एकदम धेरै छ। उनीहरूले डबल त्रिपल दाम पाएको छ त्यो होलसेलरलाई दिने भन्दा। यो चाहिँ अब रोड साइड उता संसारभरि सबैतिर छ, हाम्रोले पनि मजाले गर्न यो बढिरहेको छ। यी सम्भावनाहरू जति पनि छन् हामी फर्स्ट ह्यान्ड बेच्ने हुँदाखेरि। एग्रो टुरिज्म चाहिँ किन मैले यो इन्क्लुड गरेँ भन्दाखेरि यो चाहिँ कृषि, रुरल त्यो लाइभलीहुड र अरू मान्छेले बजारबाट मुक्त भएर अलिकति बाहिर जाउँ न भन्ने मेन्टालिटी बढिराखेको बेला चाहिँ यो चाहिँ एउटा ठुलो चिज हुनसक्छ भनेर काठमाडौँमै कुरा गर्ने हो भने पनि पैसावाला मान्छे कहाँ बसेका छन् त भन्दा सबै पाखा भित्तामा छन् नि, पैसा नभएका छन् भित्तामा बस्ने, एपार्टमेन्टमा बस्ने, हात दिएर भयो भने 2 आनामा बस्ने होइन। अलिकति पैसा हुने त अलिकति ठुलो छोडेर 10वटा भयो भने रुख लगाउँ भनेर बसेको छ नि। त्यो मेन्टालिटी युरोपमा हेर्दा पनि मैले देखेको त्यही हो होइन, अस्ट्रेलियाको कुरामा, यता अफ्रिकामा, पूर्वी एसियामा भने त्यो बढिरहेको बेला चाहिँ यसले एउटा ठुलो स्कोप छ भनेर मैले कुरा गरेँ। अनि अब अलिकति लर्निङ, बिजनेस लर्निङको कुरा गर्दाखेरि यो कोभिड चाहिँ हाम्रो लागि एकदम एउटा ठुलो कुरा भयो। कोभिडको ठ्याक्कै सुरु हुँदाखेरि यो टमाटर हार्भेस्टिङको बेला थियो, फागुन चैतको बेला, यो विराटनगरमा मन्त्रालयमै काम गर्थेँ त्यो बेला। सब त्यो मेन 80% भन्दा धेरै चाहिँ प्रोडक्सन आइरह पाकेको बोटहरू धेरै जसो किसानले उठाउनै पाएन क्या, त्यत्तिकै त्यत्तिकै सिद्धो, कसैले टिप्दा पनि टिपेन किनभने बजार थिएन, सब लकडाउन थियो। हामीले केही सय टन चाहिँ एक दुईवटा उद्योगहरूलाई निगोसिएट गरेर सल्टायौँ, तर धेरै चिज भएन। तर त्यो हुँदा हुँदै यो ठ्याक्कै लास्ट फोटोमा हेर्नुहुन्छ भने गोलबेडाको उसमा बोडी र घिरौँला चाहिँ बढिसकेको छ क्या। अब यो आयो, यो चाहिँ गोलबेडा हाम्रो ब्लक हुन्छ भनेपछि अलिकति इनोभेटिभ जान्ने किसानहरूले बोडी रोपेर त्यो थाङ्ग्रामा चढाइसकेको थियो क्या, यो क्रप नभए पनि अर्को एक महिनापछि मेरो क्रप आउँछ भनेर। त्यो चाहिँ त्यो बिजनेस स्ट्राटेजी, अर्को स्ट्राटेजी चाहिँ जसले त्यो क्लोज बसेर हेरेको छ नि त्यसले मात्रै गर्छ। हाम्रो कृषि खोल्ने भनेको छ, पैसा छ मान्छेसँग लिएर आएको छ, पचासौँ लाख खर्च गरेको छ, तर ऊ त्यहाँ जाने भने चाहिँ यसो जाँडसाँड खान जाने हो कि बेलुका कुखुरा सुखुरा बेला व्यवस्था गरे, हाम्रो त त्यो फार्म हाउस जस्तो गरेर जाने। तर त्यहाँको लर्निङ हुन्छ नि, डे टु डे बालीसँग खेल्ने, बालीसँग बुझ्ने, बालीले कुन बेला के भन्दो रहेछ र के चेन्ज गर्ने भन्ने कुराहरू चाहिँ छोडिदिएपछि त लर्निङ त कहिले पनि हुँदैन। लर्निङ नभएपछि प्रोग्रेस हुँदैन नि। इनोभेटिभनेस त आरएनडीमा किन मान्छेले संसारभरिकोले पैसा खर्च गरिरहेको छ, यो क्लोजबाट बुझौँ र चेन्ज गरौँ, समयअनुसार चेन्ज गरौँ भनेर हो नि। त्यो चिजहरू नहुँदा चाहिँ हाम्रो लर्निङ चाहिँ धेरै भएको छैन। यो एउटा मैले भने यसलाई हामीले केही सल्टाउँदाको कुरा हो। यो फोटोमा त्यही गोलमेडा तल त्यत्तिकै छ, बोडीहरू बढिसकेको छ, यो बोडीले अच्छा दाम पाएको थियो पछितिर। र केही हामीले रिजाल्ट टाँसी र अर्को दुईवटा उद्योगहरू थिए, यिनीहरूलाई झन्डै 400-500 टन जति दुईवटा उद्योगलाई गरेर हामीले त्यतिखेर मन्त्रालयको नि पहल गरेर सल्टाइयो। तर दिगो रूपमा फ्याक्ट्रीलाई दिने हो भने 10 रुपियाँ किलो हामी किनिदिन्छौँ, अझ गेट फार्म गेट इन्डस्ट्री गेटको प्राइस गर्ने भने 12 रुपियाँमा हामी किनिदिन्छौँ जहिले पनि गोलभेडा भन्छ क्या उद्योगले। किसानहरूले 5 रुपियाँ हुँदा 12 रुपियाँ बेच्न खोज्छ, जब 16 रुपियाँ भयो नि कहाँ तँलाई दिने, बजारमा छँदैछ नि भने त दिगो व्यवसाय त कहिले पनि भएन नि त। अनि रिस्क फ्री बिजनेस त कहिले पनि भएन नि त। 10 रुपियाँ हुँदा मलाई कति नाफा हुने रहेछ भनेर क्यालकुलेसन गरेर आयो भने बल्ल योसँग चाहिँ अहिले संसारभरि जस्तो इन्डियामा हेर्नुहोस्, अरू हेर्नुहोस्, पन्जाब हरियाणाको 60% आलु चाहिँ पेप्सी कोलाले मात्रै किनिदिन्छ अरे के। अहिले ठुला जति पनि त्यो इफोर्टहरू इन्डियामा जेनेरेट भएका छन् तिनीहरू सबै चाहिँ त्यो कन्ट्र्याक्ट फार्मिङमा छन्। प्राइस फिक्स छ, इन्सुरेन्स छ, ढुक्क छ, किसान पनि ढुक्क छ, इनपुटवाला पनि ढुक्क छ, उद्योग पनि ढुक्क छ क्या त। हाम्रोमा चाहिँ जसले जतिखेर मौका पायो त्यसले ठगिहाल्ने भएपछि हाम्रो यो इकोसिस्टम छ नि त्यो कहिल्यै बन्नै सकेको छैन। नबनेपछि त बिजनेस त हुँदैन नि, जहाँ पनि एउटा भत्किने बित्तिकै अर्को गइहाल्छ। त्यो कुराहरू चाहिँ हाम्रोमा एकदम ठुलो रूपमा अहिले आएको छ। यो बजारको कुरा हो। हामी बजार बनाउँदाखेरि म कहिले कहिले हाम्रो बजारहरू त धेरै जसो हेरेको छु मैले सरकारले बनाएको। हाम्रो बजार गयो भने बिचौलियाले हाबी छ, तिनीहरूले खान्छन्, अरू कसैलाई नाफा छैन भन्छ क्या हाम्रो किसानहरूले। यो मैले श्रीलङ्का हुँदाखेरि यो डाम्बुला इकोनोमिक ट्रेड सेन्टर भनेको छ, त्यो श्रीलङ्काको बिचतिर होलसेल बजार छ। यो सबै ओपन उसमा किसानले मजाले ल्याएको छ, बार्गेनिङ भएको छ, बेचेको छ, हजारौँ हजार किसान ट्रक स्रक सबै बिचमा आएको छ, दुईतिर छ बेच्ने। त्यसको अरू साइडतिर चाहिँ त्यो पसलेहरूलाई सबै माथितिर गेस्ट हाउसको दुईवटा रुम, तलतिर उसको अफिस सफिस पैसा राख्ने सब गरेर बनाइदिएको छ। हाम्रो कहीँ होलसेल बजार बनाएको छ, बारबेर पनि छैन, बस्ने पनि छैन। अनि त्यो कसले त्यहाँ चौकीदारी गर्ने, को रुङ्ने, बेलुका ताला लगाइदिने भनेको छ। अरू भएकामा एउटा घरको आफ्नो दोकान खोले जस्तो छ, त्यहाँ न सरकार पुग्न सक्छ न त्यो ओपन बिडिङ सिस्टम छ, केही पनि छैन नि। एउटा चाहँदा त एकदम लो कस्टमा त बहुत चिज हुँदो रहेछ भनेर यो फोटो चाहिँ मलाई एकदमै, त्यो ठाउँ चाहिँ एकदमै मनपर्छ, म सेयर गर्छु धेरैसँग जाँदाखेरि। अनि हाम्रो फ्याक्टको कुरा गर्ने हो भने हामी तरकारीहरू दुध बाटामा पोख्या देख्छौँ नि। यो कोभिडको 3 वर्षको मैले यो दुईटा बजारहरूलाई फोकस गरेर बिर्तामोड र धरान होलसेल बजारलाई फोकस गरेर हेरेको थिएँ। भोल्युमहरूको कुरा गर्नुहुन्छ भने बिर्तामोड बजार, धरान बजार मोरलेस उस्तै हुँदो रहेछ। त्यो 3 वर्षमा पनि खाने भने उपभोक्ता त त्यही छ नि, अलिअलि बढ्ने रहेछ 5-6%, 7%। तर भाउको कुरा हेर्नु हो भने यतातिर टमाटोको भाउ हेर्नुहोस्, 2 वर्ष त्यो फर्स्ट र सेकेन्ड ब्लू र रेड चाहिँ कोभिडको बेलाको हो, अर्को यो ग्रिन चाहिँ कोभिड पछिको वर्ष हो के 2022को त्यो उसमा हो, 22-23मा। त्यो बेला भत्तै दाम बढ्या छ तरकारीहरूको, खुल्यो नि त सबै, लकडाउनहरू छ होइन। यो गोलबेडामा पनि त्यही छ, बन्दाको कुरा गर्दा पनि त्यही छ। त्यो पुरैसँग त्यो दाम बढ्ने बित्तिकै अर्को वर्ष त सबै कि बन्दा लाउने भए कि गोलबेडा लाउने भयो क्या पोहोर साल। बन्दा 5 रुपियाँमा पनि बिकेन, त्यो 40 रुपियाँसम्म गएको बन्दा होइन, किनभने भोल्युम कति न कति भयो त कहाँ कसले किन्छ त, उपभोक्ता त त्यही हो नि त। गोलबेडाको पनि त्यही हो। धन्न काकताली पोहोर साल इन्डियामा गोलबेडा क्राइसिस भएर हाम्रो खतरा खुत्रो गयो क्या सबै, नभए ठ्याक्कै त्यसको अगाडितिर पुरै ब्लकेज बन्दको त्यो फ्याँक्ने जस्तै अवस्था थियो। त्यो क्यालकुलेट नगरिकन स्यालो यहाँमा कुद्दा चाहिँ हाम्रो डुब्या छ, बिजनेस हुनै पाउँदैन। अब त्यो यो ठ्याक्कै हेर्नुहुन्छ भने यो फोटो चाहिँ जस्तो धनकुटाको अघिल्लो साल दाम एकदमसँग आयो, अर्कोचोटि बन्दाको नर्सरी मात्रै यति धेरै मैले त्यत्तिकै खेर गएको देखाएको छु, दाम घट्दै गएपछि बन्दा त्यो सार्ने हिम्मत पनि गरेनन् कि। अघिल्लोचोटि देखेर त्यो दामको एक्सपेक्टेसनमा बिरुवा चाहिँ खुबसँग लगाएको थिएँ, त्यत्तिकै त्यत्तिकै नर्सरीको नर्सरी नै बुढो भएर गयो क्या धेरैको। त्यो भएपछि हाम्रो अनप्लान गयो नि, त्यत्तिकै अघिल्लो देख्यो कुदिहाल्यो, अर्कोचोटि यही रहेछ दाम भनेर त्यो भल छोप्नेहरू जहिले पनि सिद्धिने यस्तै नै हो क्या, उनीहरूको बिजनेसै हुँदैन। अनि यो इलामको सानो केस हो। इलाममा कोभिड ठ्याक्कै भएपछि इलामको बजार भने कि बिर्तामोड बजार हो कि चारालीमा बजार छ होलसेल। यो दुईजना किसानहरू चाहिँ यो झापा र इलामको बोर्डरको गाउँपालिकाहरूको हो। त्यो चाहिँ मुख्य गरी गोलबेडाको बजार सबभन्दा गोलबेडाको उत्पादन क्षेत्र हो पहिला, तर उनीहरूले आधाभन्दा धेरै चाहिँ घिउसिमीमा गएछन् के। घिउसिमीमा गएपछि तिमीहरू किन घिउसिमीमा गएको भनेर सोधेको थिएँ मैले त्यहाँ कतिजना किसानहरूसँग। घिउसिमी चाहिँ हरियो बिक्यो भने हरियो कोसा पनि राम्रो रहेछ नाफा, हरियो बिकेन भने दाना 1300 रुपियाँ किलो बिकिया छ।
हामीलाई त्यो भए पनि आधा उधीभन्दा धेरै चाहिँ पैसा आउँछ, जोखिम कम भयो नि, गोलभेडा नबिकेपछि त सिद्धियो भनेपछि उनीहरूको त्यो गोलभेडाको आधा उधी चाहिँ सिफ्ट भएछ कि घिउसीमा। अनि अर्को यो बजारको कुरा गर्दा यो चाराली बजारको फोटो हो। यहाँको यो ट्रेडरसँग हाम्रो दुईजना साथीहरू हुनुहुन्थ्यो। अनि त्यहाँ हुँदाखेरि पहिला चाहिँ इलामकोले अर्कोले डाङ हार्भेस्ट गर्ने बोकेर कुदिहाल्ने गर्थे अरे तल, अनि तल आएपछि भाउ बार्गेनिङ हुने, जहिले पनि किसान चाहिँ लस्टमा चाहिँ किसान हुने। यो कोभिड पछि चाहिँ उनीहरूले ठ्याक्क यहाँ फोन गर्ने, भोलिलाई कति भोल्युममा कति जान सक्छ भाउ भनेपछि त्यो अनुसारको टिप्ने के, 2 दिन नटिप्दा पनि तरकारी त बिग्रिनेवाला छैन। त्यो एकदम राम्रो चेन चाहिँ डेभलप भयो भनेर व्यापारीहरू पनि खुस थिए, हामीले पनि उनीहरूलाई तेरो लिँदैनौँ भन्नु परेन, किसानहरू पनि भाउ दुइटै पाएको थिए। यो चाहिँ एउटा क्राइसिसले सिकाउँदो रहेछ, सिक्न खोज्यो भने, र त्यसले चाहिँ एउटा सोल्युसन चाहिँ दिँदो रहेछ भनेर यो प्रतिनिधि पात्र फोटोहरू हो। डगचिउको म सानो कुरा गर्छु, म अब छेउछेउमा आइपुगेको छु अन्तिमतिर। यो छुर्पी उद्योग बढेको यसरी छ, 71-72देखि बढेको बढेकै बढेको बढेकै गएको छ होइन। यो 80सम्मको डाटाहरू मैले लिएको थिएँ। भाउको कुरा गर्दा हरेक वर्ष बढेको छ, 1029 रुपियाँ किलोमा बिक्या, लास्ट 1909 रुपियाँ किलोसम्म बिक्या छ होइन। त्यहाँबाट यो एउटा महजी इलाम पशुपति नगरको यो डगचिउ उत्पादन गर्ने ठुलो मध्ये एउटा उनले चाहिँ सफाई अरू अरू धेरै चिज ध्यान दिएको छ र एउटा आफ्नो साख बनाएको छ। तर त्यो हुँदा हुँदै अहिले के भएछ भने अहिले 80% चाहिँ यो कोभिड पछि इलामको 80% दुध चाहिँ पहिला डिडिसीमै आउँथ्यो अरे धेरै, अहिले चाहिँ चिज र यो छुर्पी उद्योगले त्यो खपत गरे रहेछ क्या। उनीहरूले पैसा पनि पाए, सब चिज पाए नि। अनि यो भएपछि अहिले घर घरै उद्योग खोलेर क्या, 50 लिटर मेरो दुध उत्पादन भयो भने फ्रेस दुध के बेच्ने, म पनि छुर्पी बनाउन लागेँ क्या। 100 लिटर हुने पनि छुर्पी बनाउन, 200 लिटर हुने पनि, 50 लिटर हुने पनि। अनि बोरामा पोको पारेर त्यहाँ कुनै कुनै मैले बाटोमा पनि भेट्थेँ, ल्याइ पुर्याएका हुन्थे त्यो होलसेलरहरूलाई दिन। बोराको सबै त्यो झुसहरू टाँसिराखेको छ, फोहोर त्यस्तै छ होइन। अब त्यो होलसेलरले त हुन्डी मुन्डी सबै मिसाएर बेच्ने हो नि त, उसलाई पनि नाफा आइरहेको छ। तर त्यसले त त्यो टोटल त्यो डग च्युको मार्केटै कोल्याप्स गरिदिन सक्छ नि। हाम्रो तरकारी बिउमा जुन अलिकति एकचोटि बुम भएपछि सब जे पनि मिसाएर उसिनेर मिसाएर हाल्ने हुँदाखेरि तरकारी बजार बिउ बजार चाहिँ कोल्याप्स भए जस्तो यो चिज पनि आउन सक्छ नि। पोहोर साल त 4 अरबको प्लसमा यसको गएको थियो। एउटा त्यो पाटो भयो, यसको क्वालिटी कन्ट्रोल गरेर, किनभने यसको ट्रेडिङ पार्टनर भने को भने त 80% युएसए छ, त्यसपछि 10%मा सिङ्गापुर र क्यानाडा छ के, अरू भनेको 8-9-10%मा अरू संसार हो भने त त्यो क्वालिटी खोज्ने पनि सब छ नि त। त्यो क्वालिटी मेन्टेन गर्न सकेन भने त यो त अरबौँको बजार त कोल्याप्स हुने रहेछ। त्यो हुँदाखेरि खुर्पी उद्योग मात्रै कोल्याप्स हुँदैन, दुधवाला पनि कोल्याप्स हुन्छ, दुनियाँ कोल्याप्स हुन्छ नि त। एउटा पाटो त्यो रहेछ भने अहिले अब घिउ ओभरफ्लो भन्ने आइरहेको छ नि, घिउ र नुहाउने। अब यो छुर्पीमा त सबै घिउ त निकाल्ने भयो, पाउडर दुध बनाउने भयो, धेरै घिउ निकाल्ने भयो, त्यो भएपछि डम्प भयो क्या। घिउको मार्केटिङ गर्न नसक्दा अहिले अनि अब सरकारले तिर्ने अरबौँ रुपियाँ चाहिँ त्यसको घिउ गोदाममा छ, गोदाममा समस्या भइरहेको छ राख्ने, पैसा दिने छैन। त्यो फ्लो नै ब्लक हुने बित्तिकै त त्यसले त टोटल कोल्याप्स गर्ने रहेछ नि डेरी इन्डस्ट्रीलाई। अब यहाँनिर त्यो बिजनेस चाहिँ घिउको बिजनेस खोज्न सके भए सँगसँगै त्यो अर्को अरबको बिजनेसहरू, अरबौँको बिजनेस चाहिँ त्यहाँ पनि हुन्थ्यो होला। यस्तोमा हुँदाखेरि हाम्रो कोल्याप्स भएको छ कहिले कहिले लङ टर्ममा गएर। यो चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने कुराहरू छ। अब यो चिजको कुरा गरेँ मैले, त्यो कोभिडको बेला सबै चिज ढुडी परेर चौपट भएको अवस्था पनि थियो। तर त्यो पछि यति मजाले त्यो साथीहरूले फेरि यो एउटा धनकुटाको हो, एउटा इलामको हो, अहिले उनीहरूले 2 महिना राख्ने छुर्पी यो चिजहरू चाहिँ 15 दिन पनि राख्न पाइँदैन भन्छ कि। कोभिड पछि प्रोटिन खानुपर्छ भन्ने एउटा आएर जाँडसँग पनि चिज खान थाल्यो, अर्कोसँग पनि चिज खान थाल्यो, चिजको डिमान्ड चाहिँ एकदमै बढ्यो अरे। त्यो भएपछि अहिले सप्लाई चाहिँ एकदमै राम्रो भएको छ र दुधको पैसा पनि ठिकसँग पाइरहेको छ। र एउटा जस्तो कहिले कहिले हाम्रो कुरा गर्छ अथवा पढे लेखेका मान्छेहरूले व्यापारमा नआएर हो भन्ने कुरा गर्छ। यो माथिको फोटोमा यो टुलु शेर्पा भन्ने ऊ त्यो पढे लेखेका केही पनि होइन कि, बाटोमा काम गर्न मजदुर आएको मान्छे चिज फ्याक्ट्रीमा काम गर्न थाले, त्यहाँ सिके केही चिज, त्यो चिज फ्याक्ट्रीको मालिक चाहिँ ए मलाई पार लागेन भनेर छोडेर हिँडेपछि उनले त्यो टेक ओभर गरेर अहिले करोडौँको बिजनेस छ। त्यो डाइभर्सिटी पनि यति धेरै छ कि जस्तो यो फोटोहरूमा हेर्नु भने 7वटा 8वटा 10वटा भेराइटीको उनीसँग चिज छ। मोजरेला अहिले भर्खर सुरु भएको छ, पिज्जामा त मोजरेला पो चाहिँदो रहेछ भनेपछि त्यो चिजहरू चाहिँ उनले सुरु गरेका छन् कि मैले किन नदिने, अर्को ठाउँबाट किन ल्याउने भनेर। अब यो यताको चिजमा गर्दाखेरि अकबरे खुर्सानीको स्वादमा हो कि टिमुरको स्वादमा हो कि जिराको स्वादमा हो कि त्यस्तो थुप्रो के के चाहिँ टेस्ट मान्छेले खाइरहेको छ, चाहिरहेको छ भने त्यसैमा त्यो चिजहरू चाहिँ डेभलप गरेको छ क्या। उनको बिजनेस चाहिँ त्यसरी गइरहेको छ। त्यस कारण त्यो इनोभेटिभनेस र डाइभर्सिटीले अपर्च्युनिटी क्यास गर्ने कुरा चाहिँ ठुलो कुराहरू रहेछ। अनि मलाई अब यी सबै हेरेपछि अफ्रिकाको, इस्ट एसिया, यतातिर युरोपतिर हेरेपछि मलाई एउटा लाग्ने चाहिँ, अनि यस्तो मान्छेहरूसँग भेटेपछि जो सक्सेसफुल चलेका छन्, दसौँ 10,000बाट सुरु गरेर अहिले पचासौँ लाखको बिजनेस गरिरहेका छन्, यिनीहरूलाई हेर्दा चाहिँ मलाई लाग्ने यही कुरा हो क्या, सायद हामी सपना देख्नै डराउँछौँ क्या। उपलब्ध स्रोत साधन र अवसरहरू उपयोग गर्नको लागि बाटो पहिलाउन डराउनु हुँदैन, त्यो डराएपछि त डुब्ने हो नि त। अनि त्यो डरले नै डुबिहालिन्छ कि के हो, अझ पोहोर फलानु पनि डुबेको थियो, अर्को पनि डुबेको थियो, कुखुरा पालो सब त्यसको खोर खाली नै छ, सबै मरेर सिद्धियो नि भनेर हामी त्यसरी ठ्याक्कै थाहा सुरु गर्दा रहेछौँ क्या। हाम्रो थिङ्किङ यो गरौँ कि भनेर आएपछि सुरुमा आउने चाहिँ को को डुबेको थियो त भन्नेबाट, अनि छेउकोले पनि हो त्यो पनि डुबेको थियो, यो बेकारमा जाँदै नजा भने जस्तो कहिले न त्यसले इनोभेटिभनेस आउँछ न। अब यो चराहरू छ नि, भर्खर भर्खर अब अहिले त नेपालतिरबाट चराहरू फिर्ने बेला सुरु भएको छ। साइबेरियादेखि हिमाल छ, ऊ छ, चिसो छ, ठन्डक छ, मरिन्छ भन्ने हुँदा पनि पार लाएर आएका हुन् नि त यी उड्ने। हाँस भने त त्यत्रो ठुलो कहाँ उड्छ त, पऱ्याङ कुरुङहरू होइन, ती सबै आएर यहाँ अन्जान ठाउँमा अर्काको ठाउँमा आएर बच्चा सच्चा कोरलेर फेरि लिएर फिर्छन् नि। त्यो जीवनको त्यो रहर नै हो नि त, सपनाहरू हो नि त, त्यसैले तान्ने हो। हाम्रो पनि जति सक्सेस मान्छेहरू छ तिनीहरूलाई त्यसैले तान्या छ कि, जसले सपना देख्यो त्यसैले तान्या छ। यहाँ मैले एउटा राखेको छु कि डुब्ने र उत्रिने बिचमा धेरै फरक छैन कि। यो 4-5 वर्ष अगाडि बाढीको बेलामा एकदम भाइरल भएको फोटो हो कि। यो चप्पलबाट उत्रिने बित्तिकै त कुखुरा त डुबिहाल्छ नि, चप्पलमा टेक्या छ र न ज्यान बाँचेको छ होइन, कति मऱ्यो होला, थुप्रो थुप्रो कुखुराका चल्ला, ठुलै चल्ला खोर खोरै मरेको देखाएको छु मैले त्यो बेला बाढीले। यिनीहरू बाँचे भने त यिनीहरूले त्यसमा चढ्ने हिम्मत गरे, योसम्म अडे, त्यसपछि हल्ला नगरी बसेकोले बाँचे नि। व्यवसायमा पनि त्यो तैरिने र बाँच्ने भन्नाको धेरै फरक चाहिँ हुँदैन डुब्नेमा, र त्यो तैरिने ठाउँ चाहिँ प्लेटफर्म चाहिँ पत्ता लगाउन सक्यो भने त्यो चिज चाहिँ तैरिन सक्छ, सफल हुन सक्छ। मैले खत्तम गरेँ, हस् धन्यवाद, नमस्कार। अब छलफलको लागि चाहिँ यहाँहरूका यसलाई मैले स्टप गरेँ होला है।
हजुर सर,
अब यहाँहरूका जे जे जति छन् गुण सल्लाह सुझाव अरू क्युरियोसिटी केस स्पेसिफिक भएर यो सबलाई मैले स्वागत गरेँ।
हस्, thank you doctor साहब। हजुर हजुर, thank you doctor साहब। अब हामीले चाहिँ यो फ्लोर चाहिँ डिस्कसनलाई ओपन गरेका छौँ। यहाँहरूको चाहिँ जिज्ञासालाई उहाँले एड्रेस गर्नुहुनेछ। यहाँ च्याटमा भएको क्वेसनहरू चाहिँ मैले राख्नेछु, यहाँहरूले अब डाइरेक्टली डाक्टर साहबलाई क्वेसन राख्न सक्नुहुन्छ।
मैले नै सुरु गरेँ सर। एउटा मेरो क्वेरी छ, यो लगभग सरको त्यो स्लाइडमा चाहिँ हामीले के के कारणले चाहिँ हामी ल्याग भइरहेछौँ, गरिरहेछौँ, तर त्यो अनुसारको उपलब्धि हासिल गर्न सकेका छैनौँ भन्ने कुरा त बुझेँ। त्यो ग्राफहरू पनि एकदमै मलाई इम्पोर्टेन्ट लाग्यो, मैले त्यो स्क्रिनसट लिएको छु। I hope सरलाई त्यसले केही फरक पार्दैन होला। मैले स्क्रिनसट जस्ट आफ्नो पर्सनल रिफरेन्सको लागि लिइराखेको छु। त्यो ग्राफहरू चाहिँ इन्ट्रेस्टिङ लाग्यो। त्यसमा मैले एउटा जान्न खोजेको चाहिँ सर, जस्तै हजुरहरूले जुन संस्था एग्री ग्रिन नेपालमा इन्भल्भ हुनुहुन्छ, त्यो संस्था मार्फतबाट चाहिँ जस्तै कोही नयाँ, जस्तै अस्ट्रेलियामा, म अहिले अस्ट्रेलियामा बसिरहेको छु, म मेरो पेरिफेरीमा भएका साथीहरूले चाहिँ के भन्छन् भन्दाखेरि अब नेपाल गएर केही बिजनेसहरूमा, यस्तै एग्रिकल्चर रिलेटेड बिजनेसहरूमा इन्भेस्ट गर्ने भन्छन्।
हजुर
अनि सरले अघि एउटा पोइन्ट पनि त्यसमा टच गराउनु भयो कि त्यो चाहिँ more like a farm house जसरी मान्छेहरूले, किनभने उनीहरू ग्राउन्ड लेभलमा त्यो नलेज हासिल नगरेको कारणले यो चाहिँ फार्म हाउस जस्तो मात्रै हुन्छ, त्यसले चाहिँ पर्याप्त इन्कम पनि जेनेरेट गर्न सक्दैन भन्ने कुरा त्यहाँ स्लाइडहरूमा डिस्क्राइब गर्नुभयो।
हो। त्यस्तो मान्छेहरूलाई चाहिँ नेपाल फर्किँदाखेरि सपोर्ट गर्नको लागि चाहिँ कस्तो कस्तो संस्थाहरू, हजुरहरू जस्तै एक्सपर्टहरू को को कस्तो कसरी चाहिँ सपोर्ट पाउन सक्छन् त्यस्तो मान्छेहरूले? अनि त्यो एग्री ग्रिन नेपालले पनि त्यही खालको सपोर्ट दिने हो कि अपकमिङ अन्टरप्रेनरहरूको लागि कि के हो सर त्यो?
हजुर धन्यवाद। मैले चाहिँ त्यो मन्त्रालयमा अथवा सरकारी सेवामा उकुस मुकुस भएपछि नि डमरजी पहिले छोडेर हिँड्नुभयो होइन, अनि उकुस मुकुस भएपछि मलाई एउटा चाहिँ के लाग्यो भने जहिले पनि मलाई त्यो गभर्मेन्टको बाउन्ड्रीले चाहिँ मलाई आफूलाई छेक्या जस्तो लाग्थ्यो कि। तर म जति बेलासम्म बसेँ म त्यो नियम कानुनहरू बियोन्ड पनि म क्रस गरेर मैले काम गरेँ क्या। इनोभेसनका कुराहरू जति गर्दाखेरि मेकानाइजेसनको पाटोमा, कस्टमर हायरिङ सेन्टरको पाटोमा नियम कहाँ छ भन्दै नियम केही चाहिँदैन, छानबिन भयो भने काम गरेको छ आएर हेर्छ, त्यसमा चाहिँ केही हुनु पर्दैन गर्ने हो भन्ने कुराहरू गर्थेँ क्या मैले पार्टिसिपेसन भएपछि। र त्यो बाउन्ड्रीभित्र सधैँ छेकिएर बस्ने, यो कानुनले हुन्छ, मेरो पोस्टले मलाई यहाँनिर रोक्छ, बोल्नलाई पनि यहाँनिर रोकिनुपर्छ भन्ने भएपछि म किन बाहिर नआउने भनेर मैले सुरु गरेपछि एउटा प्लेटफर्म चाहियो नि जोडिने। अनि त्यो जोडिनलाई मैले त्यो उ गरेँ कम्पनी रजिस्ट्रारको कार्यालयमा। र मैले अहिले चाहिँ धेरै जस्तो काम गरिरहेको चाहिँ एउटा टेक्नोलोजी इनोभेसनमै फेसिलिटेसन गर्ने, राइससँग म जोडिएको छु, त्यो हिसाबले विभिन्न धानहरूका जातहरू ल्याएर टेस्ट गरेर त्यसलाई मिलसँग जोडिदिने होइन। अरू ठाउँमा पनि के हुनसक्छ सानो सानो, अहिले त हामी अलिकति बिउहरू अब बनाएको छौँ, 2 वर्ष पनि भएको छैन, तेस्रो सिजन अहिले चल्दैछ होइन। अब त्यो भएपछि गाउँ गाउँमा किनभने बासमती धान खोजेर हिँड्ने हुन्छ, कालो नुनियालाई अहिले 85 रुपियाँसम्म धान बिक्यो क्या पोहोर साल, त्यसलाई त्यही 2 बिघा गर्नेले सानो 40,000को मिल पनि राख्यो भने त उसले त्यसलाई 150 17500मा बेच्न सक्छ नि किलोको। उसलाई भुस पनि आयो, अरू चिज पनि आयो, पैसा पनि बढ्यो होइन। त्यस्तो खालको जेनेरेट गरौँ, ठुलो उत्पादन गर्नेहरूलाई जस्तो आर्जु राइस मिलहरू जस्तो सँगलाई जोडिदिउँ र उनीहरूलाई अरू टेक्निकल कुरामा, सिड प्रोडक्सनको कुरामा अथवा कुन चाहिँ फिट हुनसक्छ। हिउँदे मकै बढिरहेको छ, हिउँदे मकै बढ्नलाई त धान अर्ली हार्भेस्ट हुनु पऱ्यो नि। जस्तो अहिले पनि हामी कहिले कहिले सुन्छौँ दाना लागेन अरे मकैमा भनेपछि हाम्रो नेपाली परम्परा कस्तो छ भने एउटाले मकै रोप्यो, उसको उम्रे देखेपछि अर्कोले रोप्छ, त्यसको देखेपछि अर्कोले रोप्छ क्या। तर पोलिनेसनको बेला त्यो टेम्परेचर डाउन भयो भने त लाग्दैन, बोट सोट पनि सब आउँछ। अनि कहिले त्यो बिउ कम्पनीले गाली खान्छ, कहिले सरकारले गाली खान्छ, क्षतिपूर्ति तिर्ने हुन्छ। तर यो बेलासम्म मात्रै रोप्ने हो भने त त्यसलाई अगाडि ल्याउन त धानका कुनै जात हुनु पर्यो होला, बेटर अर्को हुनु पर्यो होला। डायबिटिजले भातै खानु हुँदैन भन्छ, श्रीलङ्कामा तपाईँ जहाँसुकै जानुभयो भने दुई खालका भात देख्नुहुन्छ, एउटा सेतो एउटा रातो। त्यो रातो चाहिँ डायबेटिकको लागि हो कि भनेपछि त्यो डायबेटिकको रातो भात त्यहाँ हुन्छ भने हाम्रोमा पनि हुन्छ, त्यो जातहरू हामी किन प्रमोट नगर्ने? त्यसको त्यो बिजनेसको एउटा ठुलो सेक्टर छ नि, त्यो चिजहरू चाहिँ गर्न सकिन्छ भनेर एउटा पाटोमा चाहिँ मैले त्यसरी काम गरिरहेको छु जुन चाहिँ मेरो वरिपरि छ अरू होइन। अनि अहिले यो पछिल्लो चरणमा चाहिँ हामीले दुई तिनवटा कुराहरूमा काम गऱ्यौँ। म मन्त्रालयमा हुँदादेखि पनि धेरैजना त्यो काम गर्ने डराउने होइन, संस्थालाई कहाँ पैसा दिने भन्ने कुरा गर्ने। एउटा संस्थालाई दिएको पैसा त त्यो त हजारौँ किसानहरूलाई हुन्छ नि त, बरु त्यो हजारवटालाई 10-10 हजार 20-20 हजार गरेर बाँडिदिउँ सब खुस भन्ने हुन्छ नि। त्यो जोखिम नलिने हो भने त हाम्रो इन्स्टिट्युसनहरू त कहिले नै फर्मेसनै हुँदैन। अहिले जस्तो एनएमसी तपाईँको त्यो कोअपरेटिभमा झापामा कोही जानुभयो भने उनीहरूको लाइभ स्टक सेक्टर टीमा, कस्टम हायरिङ सेन्टरमा, मलमा, अरू नर्सरीहरूमा एकदमै राम्रो ऱ्यापिडली उनीहरूले ग्रो गरिरहेको छ। उनीहरूको आफ्नै ट्रेडिङ सेन्टरहरू अहिले दोकानहरू ओपनहरू भइरहेछ। उनीहरूले झापाबाट मोरङमा पनि मेकानाइज युनिटहरू सुरु गरिरहेछ होइन। एउटाले त ग्रो गर्दा त थुप्रोलाई फैलाउने रहेछ नि त, हजारौँ मान्छेहरू 1.5 लाख जस्तो किसानहरू जोडिया छ होइन। अब अर्को जस्तो सगुन सहकारी यहीँ छ सुनसरीमा, त्यसले थुप्रो हजारौँ किसानसँग काम गर्दैछ। सरकारले सानो सानो पैसा सानो सानो इन्टरभेन्सनबाट पनि सुरु हुँदो रहेछ। जस्तो बुद्ध एयर प्राइभेट सेक्टरकै भयो, त्यो एउटा प्राइभेट सेक्टरकोले हजारौँ मान्छेलाई काम गर्दो रहेछ। अनि अघि एग्रो टुरिज्मका कुराहरू हामी गर्दै थियौँ नि, रामेछापबाट यता ओखलढुङ्गा पस्दाखेरि एउटा क्याप्टेन साहब आएर सुरु गर्नुभएको छ कि आफ्टर रिटायरमेन्ट। यस्तो राम्रो चलेको छ अहिले। मसँग थुप्रो फोटाहरू भिडियोहरू छ, अरूले पनि उ गर्यो भने डबल बस्नेत भनेर खोज्यो भने भेटिन्छ। त्यो चाहिँ उसले त्यो खोज्दाखेरि ठाउँ खोज्दा कहाँ गरेको छ भन्दा सगरमाथा जाने त्यो करिडोरको उसमा त्यो ठाउँ खोजेको छ क्या। अनि त्यो विदेशीहरू पनि त्यत्तिकै पुग्छ, स्वदेशीहरू पनि त्यत्तिकै पुग्छ, के दिने भन्ने हो नि त।
उहाँले त्यो अनुसारका फलफुलहरू तरकारीहरू सबहरू बढाइरहनु भएको छ क्या। त्यो मैले गर्ने यहाँ फलाउने चिज चाहिँ मैले तल सुनसरीबाट अथवा सर्लाहीबाट ल्याएर सप्तरीबाट ल्याएर खुवाउनु पऱ्यो भने त केही मिनिङ भएन नि। जस्तो त्यो भोजपुरको कुरा गऱ्यौँ हामी, ओखलढुङ्गाको कुरा गऱ्यौँ, इलामको कुरा गऱ्यौँ, यतातिर त्यस्तो थुप्रोवटा एग्रिकल्चरसँग जोडिएर सेक्टरहरू डेभलप भएको छ। एग्रो टुरिज्मको केन्द्रहरू कोही पर्माकल्चरसँग जोडिएर आएको छन् होइन, टेक्नोलोजी दिने हिसाबले पनि त्यो चिजहरू गऱ्यो भने त अहिले सघाउने त कति न कति हुन्छन्। तर म कमसेकम 5 वर्ष 6 वर्ष 7 वर्ष चाहिँ कम्तीमा जान्छु, यहाँ अट्छु र जान्छु भन्ने भयो भने चाहिँ मैले आफूले भन्दा ट्रेडिङको पर्पोजमा चाहिँ कृषिमा कोही नआउनुहोस् भन्छु कि दोकान खोलेर आउनुहोस् भन्छु होइन। तरकारी बेच्ने डेलीको नाफा घाटा त्यहीँ हुन्छ नि। तर लङ टर्म इन्टरप्राइजको रूपमा आउने हो भने चाहिँ कमसेकम 3-4 वर्ष चाहिँ म लगातार सिक्छु र आउँछु भन्यो भने जुन क्षेत्रमा पसे पनि हुन्छ त्यसरी त्यो हेल्पिङ ह्यान्डहरू भेटिन्छ एकदम भरपर्दो।
Thank you sir.
Sir नमस्कार।
नमस्कार।
मैले राजेन्द्र सरको चाहिँ फोटो र नाम चाहिँ मैले धेरै सुनेको थिएँ होइन, आज चाहिँ प्रत्यक्ष देख्न पाएँ, यो कुरामा चाहिँ खुसी छु।
हजुर
र अस्ट्रेलियन एग्रिकल्चर सोसाइटीले पनि धन्यवाद, आज यो एकदम राम्रो इन्टरेक्सन वर्कसप भएको छ, यसले चाहिँ नलेज सेयरिङमा काम गर्छ। र मेरो ब्याकग्राउन्डको हिसाबले म पनि एग्रिकल्चरिस्ट हो, म विगत 8-10 वर्षदेखि डेभलपमेन्ट सेक्टरमा काम गरिरहेको छु होइन।
हजुर
र मलाई आज सरको प्रेजेन्टेसन चाहिँ सबैभन्दा मन परेको पक्ष भनेको के हो भने हामीले चाहिँ कृषिमा केही पनि भएन भन्छौँ होइन, तर इक्जाम्पलहरू हामीसँग यति धेरै रहेछ कि हामीले त्यसलाई चाहिँ हाइलाइट गर्न नसकेर हामी चाहिँ उही सरले अहिले त्यो इन्फर्मल्ली हाम्रो मिटिङ सुरु हुँदा पहिला भएको थियो कि एउटाले चाहिँ म्यासेज राखिदियो अनि अर्कोले चाहिँ मैले जे बुझेँ त्यही सत्य हो भने हिँड्यो भन्ने कुराहरू चाहिँ ले चाहिँ अब एकदम तालमेल मिलेको जस्तो लाग्यो कि त्यसै कृषिमा धेरै भएको रहेछ र अझै पनि गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ एउटा इक्जाम्पल रह्यो।
हजुर हजुर
र मलाई सरलाई अझै जान्न मन लागेको चाहिँ जस्तो सरको त्यो ग्राफहरू देखाउनु भयो एकदम फ्रुटफुल लाग्यो त्यसले चाहिँ होइन। जस्तो अहिले चाहिँ नेपालमा इम्पोर्टभन्दा एक्सपोर्टभन्दा इम्पोर्ट बढी छ, त्यो रियालिटी हो, किन पपुलेसन बढाएको छ, फुडिङ हेबिट बढाएको छ होइन, अनि त्यो फुड डाइभर्सिटी पनि बढाएको छ।
हजुर हजुर
र मलाई सरको स्टडीमा चाहिँ नेपालमा फुड डाइभर्सिटी चाहिँ बढेको छ होइन पहिलाको तुलनामा, त्यस कारण चाहिँ इम्पोर्ट बढेको छ र हामीसँग पोटेन्सियलिटी पनि छ, तर किसानलाई जो ग्रो गर्ने हो उसलाई चाहिँ त्यो बारेमा नलेज नै छैन
हजुर
भने जस्तो इक्जाम्पल अहिले चाहिँ अब हाम्रो नेपालमा हेऱ्यो भने चाहिँ पहिला मोटा धान धेरै खाइन्थ्यो होइन, म एग्रोनोमिस्ट पनि हो, र अहिले हामी सबैले मसिना धान खान मन पराउँछौँ, तर मसिना धान चाहिँ प्रोडक्सन कम हुन्छ, किसानले उत्पादन गर्दैन।
हजुर हजुर।
अब त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी चाहिँ ठुला त्यो लार्ज स्मल होल्डर किसानहरूलाई चाहिँ त्यो म्यासेज पुर्याउने, त्यसको चाहिँ खास बेरियर चाहिँ के रहेछ, सरले चाहिँ कसरी बुझ्नु भएको छ भन्ने कुरा यसो मलाई जान्न मन लाग्छ। Thank you.
हस्, धन्यवाद। एकदम सटिक कुरा उठाउनु भयो होइन, र त्यो एकदमै राम्रो। अहिले हामीले ठ्याक्कै थिङ्क गर्नुपर्ने कुरा चाहिँ त्यो हो कि जस्तो मसिनो धान र मोटा धानको कुरा आयो नि, हाम्रो त्यो कन्ज्युमर अहिले तपाईँ थकाली भन्नुहोस् अथवा जिरा मसिनो भन्नुहोस्, जे जे ब्रान्डमा धेरै जसो इन्डियामै प्याक भएर आउँछ, नाम हाम्रो राखेर, मिलको हाम्रो नाम राखेर होइन। तर त्यो उत्पादन भने कहिले पनि कमै छैन कि। अहिले जस्तो इन्डियाले, पाकिस्तानले, बङ्गलादेशले डेभलप गरेको भेराइटीहरू हेर्ने हो भने पुसा सिरिजको यावत भेराइटीहरू हेर्नु सबै लङ ग्रेन आउने त्यो पुसा राइस नै हो। अहिले संसारभरि जाने पनि झन्डै 70-80% इन्डियाबाट जाने त त्यो पुसा सिरिजकै बासमतीहरू हो होइन। धेरै त प्लास्टिक जस्तै छ, त्यो खाँदा स्वाद पनि छैन, अर्को पनि छैन, लामो छ, सर्लक्क छ हेर्दा, त्यो भएकोले धेरैको छ। अनि अरू अलिकति भएको चाहिँ निकै महँगो छ। पाकिस्तानीहरू अर्को त्यो पाटोमा क्वालिटीको छ तर महँगो छ, अलिकति भोल्युम सानो छ। उनीहरूको त्यो पुसा सिरिजको धान चाहिँ 6 टन त त्यत्तिकै सजिलोसँग त्यो लिन सकिन्छ। हामीले यहाँ पनि हेरेका छौँ, त्यो आर्जु राइस मिलसँग जोडिएर पनि अरूसँग पनि उनीहरूले त 9-10 टनसम्म छ क्या इन्डियामा त्यो पुसा सिरिजको अहिले नयाँ जातहरू। भने तपाईँलाई 6 टन नै आयो छ, 6 टन आएछ, 5 टनै आएछ भने पनि हाम्रो अहिले एभरेज भन्दा त 3 प्लस हो, 4 टनै भनौँ। अहिले तराईमा झापा मोरङको कुरा गर्ने नै 4 टनको यिल्ड छ होइन।
राम्रो गर्ने त 7, 8, 10 टन पनि छ, तर एभरेज भने त्यही हो। तपाईँले 6 टन मात्रै फलाउने हो भने, 5 टन मात्रै फलाउने हो भने अहिले बुद्धहरूले दिएको प्राइसको मात्रै एउटा कुरा गरौँ न, अरू धानको भन्दा 600 प्लस दिएको छ क्या मनको, त्यो भन्दा 15 रुपियाँ केजी प्लस हो क्या। अरू 40 हो भने उनीहरूले पुसा सिरिजको बासमती चाहिँ 55मा किनिदिन्छ क्या। 50लाई मात्रै राख्ने हो भने 50को 5 टनको भनेको 2.5 लाख रुपियाँ भयो नि। अहिले प्रोडक्सन कस्ट भने एकदमै राम्रोसँग सब पुर्याइदियो भने 75-80 हजार रुपियाँ हो हेक्टरको। 80 हजारमा 2.5 लाख रुपियाँ आउँदा 2 लाख नै आयो भने त्यहाँ घाटा भन्ने त कहीँ कतै ऊ पनि छैन, भोल्युममा पनि कम छैन, अर्कोमा पनि कम छैन। तर हुन्छ कहाँनेरि समस्या, कहाँनेरि हुन्छ त भनेपछि लङ ग्रेन छ नि त पुसाको, जस्तो यिनीहरू अहिले नयाँ मोडर्न भेराइटीहरू लङ 7 to 8 mm को भेराइटी छ क्या। अब सानो लिएर लोकल मिलमा कुट्न जानु हो भने त्यसको त्यो सिस्टमै छैन, उसले दुई टुक्रा बनाइदिन्छ के। दुई टुक्रा बनाए त त्यो लङ ग्रेनको उसमा त नजाने भयो कि त ठुलो मिलहरू अहिले यतातिर हेर्ने हो भने मलाई आफूलाई थाहा भए अनुसार गोल्छाको एउटा मिल, दुगडको एउटा मिल, आर्जु राइस मिल, मखन ब्रान्डको, यिनीहरू 3-4वटा मिलले मात्रै त्यो लङ ग्रेनहरू कुटिरहेको छ के। भने कि त त्यहाँ पुग्नलाई एसेसिबल हुँदैन, 5 मन 7 मन 10 मन भेला पारेर मिल हिँड्दैन। अनि उनीहरूलाई पनि सजिलो के हुन्छ भने इन्डियामा बल्कमै भोल्युममै आउँछ भनेपछि उसले पनि 10 ट्रक भनेपछि 10 ट्रक भोलिपल्ट उसमा आइपुग्छ नि। हाम्रो एउटा भोल्युम क्रिएट गर्नलाई अनि अब हाम्रो एउटा यतापट्टिको यो मिलर र उत्पादकको पाटोमा यो समस्या भयो भने सरकारी पक्षमा आउन, हाम्रो नेपाल सरकारले सार्कमा सिड विदाउट बोर्डर भनेर धानमा सही गरेको छ क्या। नेपाल सरकारले सचिवले सही गरे भनेको 7वटा पाकिस्तान बाहेक सचिवहरूले सही गरे त इन्डियामा जे भेराइटी रिलिज भयो, बङ्गलादेशमा जे रिलिज भयो त्यसलाई रजिस्टर फजिस्टर केही पनि गर्नु पर्दैन के। तर हाम्रो फेरि एसक्युसिसीको नियममा चाहिँ यहाँ रजिस्टर नभइकन सिड प्रोडक्सन गर्नु पनि पाइँदैन, मल्टिप्लिकेसन गर्नु पनि पाइँदैन हुन त त्यही सचिवले सही गरेको नियम त्यही तल्लो निकायकोले गर्दैन क्या। त्यो गरेपछि मल्टिप्लिकेसनमा समस्या छ कि त इन्डियाबाटै बिउ लिएर आउनु पर्यो, हरेक वर्ष महँगो पर्छ। त्यो मल्टिप्लाई गर्ने बित्तिकै त गाउँ गाउँमै कभरेज भएपछि भोल्युम आयो नि, भोल्युम आएपछि मिलसँग सजिलो जोडिहाल्छ कि। भोल्युम नआउने भने लोकल मिलमा कुट्यो भने दुई टुक्रा हुन्छ, त्यो लङ ग्रेनको मतलब पनि हुँदैन, बासमतीको मतलब पनि हुँदैन कि। त्यसले भाउ नै पाउँदैन कहिले पनि। तेरो धान त मिसाउने हो नि भन्छ, गल्लावालले किन्दा पनि त्यही ल्याउँछ, ती मिसाइदिन्छ कि। त्यो भए त उसले भाउ पनि नपाउने भयो। अनि भोल्युम र भाउ चाहिँ समस्या छैन। जस्तो मैले यो 2 वर्षदेखि पाकिस्तानी भेराइटीहरू हेरिरहेको छु 4वटा, त्यो 3वटा भेराइटी चारैवटा त्यहाँको अहिले प्राइम मेन ऊ जस्तो भेराइटीहरू हो। 3टा भेराइटी सजिलो 5 टनदेखि 6 टन जान सकिन्छ उसमा। एउटा भनेको 110 दिनको छ, त्यो 4 टनको आसपास आउँछ के। तपाईँको 4 टन नै आयो भने पनि त्यो भनेको 1.5 लाख प्लसमा नाफामा जान सक्छ कि किसानले। हाम्रो एभरेज भाउ पनि घटेन नि। त्यो चिजहरू चाहिँ त्यो एकदम सजिलोसँग जोड्न सकिन्छ। एउटा चाहिँ सरकारका त्यो आफ्नै नियम उसैले पालन गरिदियो भन्ने मात्रै पनि हुन्छ होइन। अरू त अहिले जस्तो हामी मिलसँग जोडेर अहिले जुन एउटा अभियान हामी सुरु अलिअलि गरेका छौँ, म भोलिन्टियर इन्भल्भ छु त्यसमा, र त्यसले चाहिँ एउटा 1 वर्ष 1.5 वर्षमा त एकदम ठुलो चेन्जहरू ल्याउँछ होला। यो चाहिँ सजिलो गर्न सकिन्छ, गाह्रो चाहिँ छैन। भोल्युममा पनि, प्राइसमा पनि, मुनाफामा। अब हामी सिम्पल तपाईँले कृषि विभागले यतातिर निकालेको एक दुईवटा किताब पढाएको छु मैले पनि। धानमा नाफा भने कति छ भने त काहीँ 8,000 हेक्टरको, काहीँ 12,000 हेक्टरको, काहीँ 15,000 हेक्टरको भनेको छ। त्यो देख्यो भने त को आउँछ त, कि आउँदैन नि। तर रियल किसानसँग जोसुकै आयो भने, जस्तो पोहोर साल एकजना झापाको हेड सर हुन् पहिला सेडाइजी, उनले रिटायर भए, के गर्ने भन्दा पाङ्गास माछा त पाल्दै थिए, म त योचोटि त कालो नुनिया लगाउनु पर्यो भनेर 4 बिघामा कालो नुनिया लगाए के। उनको फर्स्ट इयर अलिअलि म्यानेज नभए पनि उनले सबै धान जति 85 रुपियाँ किलो बेचेछन्। भने त सर यो त नाफै भयो, अहिले नपत्याएको पैसा पो आयो भन्दै हुनुहुन्थ्यो कि। भनेपछि त्यो त हेरौँ, टेस्ट गरौँ र त्यसलाई जोडौँ भन्ने बित्तिकै भयो भने त बिजनेस जोडिँदो रहेछ कि।
होइन, अब प्रेजेन्टेसन मैले राम्रै गर्नुभयो होइन। अब मैले देखाएको समस्या चाहिँ नेपालमा के हो भने किसानको बिचमा खबर चाहिँ सरकारी स्रोतबाट भन्दा बढी फार्मर टु फार्मर जाँदो रहेछ।
हजुर।
अनि किसान जस्तो मेरो गाउँमा मैले गएर सोधेँ के लाउनुहुन्छ धान भन्दाखेरि हाइब्रिड।
त्यो हाइब्रिडभित्रको कुन भेराइटी भन्नेमा मान्छेहरूलाई त्यति धेरै छैन। हाइब्रिड भनेपछि एउटै भेराइटी हो भने जस्तो किसान धेरैले बुझ्दो रहेछन्। अनि किन लाँदा यो हाइब्रिड कस्तो हुन्छ खान भने कसले खान्छ यो त बेच्ने हो, कोही न कोहीले त खानु पर्यो। अनि किन हाइब्रिड लाउने भन्दाखेरि बढी फल्छ, बढी फल्छ बेच्ने, अनि फेरि मिठो चाहिँ किनेर खाने। त्यो अर्को जुन तपाईँले टेस्ट गरे जस्ता भेराइटीहरू त्यो ठाउँमा गएर टेस्ट गरेर त्यसको भेराइटी एभाइलेबल छ, यो राम्रो छ भन्ने त्यो पुगेकै छैन।
हो नि,
हाइब्रिड लाउने अनि मकै पनि हाइब्रिड लाउने, त्यो हाइब्रिडमा पनि कुन चाहिँ कम्पनीको कुन चाहिँ नम्बरको हाइब्रिड हो, कुन बेलामा लाउने भन्ने त्यो डिटेलमा हाम्रो मान्छेहरू गएको छैन, त्यो इन्फर्मेसन गएको छैन। ल के भयो है। त्यसैले गर्दाखेरि अब एउटा चाहिँ हाम्रो त्यो मार्केटसँग लिङ्क भएको छैन। जुन तपाईँले अघि हुइममा भन्नुभयो, धेरै कुरो चलेको हुइममै हो।
हो नि,
नुवाकोटको मेरो त्यो उसमा आलु अहिले गएर हेऱ्यो भने सम्भवतः आलु हेर, त्यो आलुको बिउ कहाँबाट ल्याउने भन्ने ठेगान, जहाँको आलु पाए पनि लगाइदिने हो। त्यसैले त्यो हाम्रो जुन सप्लाई चेन भन्ने पनि छैन, यो के यो कुनै सिस्टमले काम गर्दैन क्या हामी कहाँ। त्यो सिस्टम नै हामीले डेभलप गर्न खोजेनौँ।
हो नि,
अनि किसान पनि यति फलाएपछि यतिमा पाइन्छ भने कन्ट्र्याक्ट फार्मिङ भन्ने कन्सेप्ट नै छैन हामी कहाँ अझै। अनि जहाँ अलिकति घाटा पऱ्यो भने कसरी भन्छ भन्दा पोहोर यतिमा बेचिएको थियो, यसपालि यतिमा पऱ्यो। त्यो पोहोर गर्दाखेरि नाफा भएको थियो कि अब यसपालि नाफा भएको छ कि घाटा भएको छ भन्ने चाहिँ म्याक्सिमम् हामीले 80 रुपियाँमा बेच्छ, यसपालि त अब 60मा बेच्नु पऱ्यो, घाटा भयो भन्छ। त्यो 60मा कति नाफा भएको छ भन्ने गर्दैन, त्यो हामीले सिकाएको पनि छैनौँ है।
हो नि,
अब हाम्रो त्यो सिस्टम चाहिँ त्यो एस्योर्ड केही पनि भएन क्या, यसो त्यही भलपानी छोप्ने नै भयो किसानको पनि। अनि हामी बिचमा गाली गरिदिन्छौँ, नेतालाई गाली गर्छौँ, कर्मचारीलाई गाली गर्छौँ, त्यो बिचको बिचौलियालाई गाली गर्छौँ।
हो नि,
त्यो बिचौलिया गएन भने तरकारी बिक्री हुँदैन
हो नि। तिनीहरूलाई त धेरै धान्या छन्, अब त्यसलाई सिस्टममा ल्याउने मात्रै हो।
हो। त्यसलाई बरु कन्ट्र्याक्ट कसरी गराउने भन्नेतिर छैन कि। अनि हामी बिचौलियाले खायो, बिचौलियाले खायो भनेर रिस गर्ने भने हामी आफै गएर बिचौलियालाई नखाने गरी काम गरौँ न त, कोही छ तयार हुने छैनौँ क्या हामी।
हो नि,
त्यसैले हामी धेरै धेरै कुरा चाहिँ धेरै गर्ने नै, हामी पनि सबै कुरै गर्ने हो। मैले जस्तो फ्रुट फ्लाईको कुरो गर्दै गएँ एकचोटि, हामी किसानलाई नसक्ने नसक्ने कामहरू गर भन्छौँ क्या, त्यसले गर्दाखेरि दोष जति किसानलाई दिन पाइयोस्।
हो नि,
फ्रुट फ्लाईको मैले पहिला भने फ्रुट फ्लाई भेट्यो भनेदेखि त्यो भेटेको फललाई चाहिँ 2 फुट 3 फुट गहिरो खाल्टो खनेर पुर्न पर्छ। हामीले भन्ने त त्यही हो नि किसानलाई, होइन? त्यसो गरेपछि त्यसको त्यो कुहिएको कुरो बाहिर आउँदैन, 1-2-1 फुटसम्म भयो भनेदेखि त्यो म्यागट बाहिर निस्केर फेरि अर्कोचोटि फैलिन्छ।
हजुर,
किसानलाई 3 फुट गहिरो खन भन्ने हामीले बजारबाट ल्याएको एउटा कुनै अम्बामा चाहिँ औँसा पर्या देख्यौँ भने हामीले कतिचोटि पुर्याएको छौँ भने क्या मैले,
हो नि।
हामी प्राविधिक हौँ नि होइन। हामीले चाहिँ किसानलाई 3 फुट गहिरो पुर भन्नेले हामीले पनि कहिलेकाहीँ भेट्टा छौँ, फलफुलमा लागेको औँसा, तरकारीमा लागेको औँसा, त्यो औँसा लागेको जुकिनी फर्सीलाई हामीले 3 फुटको गहिरो खनेर खाल्टो खनेर पुर्याएको छौँ कि छैनौँ? गर्ने कोही पनि छैनौँ हामी। हामी भन्ने नै हो यसरी, हामी अर्कोलाई
यो भएर कन्फिडेन्स नआउने पनि त्यही हो नि दाइ। कन्फिडेन्स त गऱ्यो भने बल्ल अनि त्यसको रिजल्ट त देखिन्थ्यो, अनि कन्फिडेन्स आउँथ्यो नि।
हो हो।
हाम्रो अहिले त त्यो त एकदमै गाह्रो भएको छ अहिले मान्छेहरूको।
त्यसैले यो सबै भन्ने किनभने किसानले चाहिँ मैले भनेअनुसार गरिनस्, त्यसले गर्दा तँलाई घाटा भयो भनेर दोष उसको खप्परमा हाल्नलाई खोज्ने हो धेरै जस्तो बेलामा।
हो नि,
अब यो सिस्टम जुन तपाईँले भन्नुभयो, एउटा सिस्टम पुरै डेभलप गरेर जान सक्यो भनेदेखि त प्रस्पेक्ट जति पनि छ, किनकि हामी चामल इम्पोर्ट गर्छौँ, मकै इम्पोर्ट गर्छौँ, गहुँ इम्पोर्ट गर्छौँ, तरकारी इम्पोर्ट, सबै कुरो इम्पोर्ट गर्छौँ। भनेपछि त्यो इन्टरनल डिमान्ड नै हामीले मिट गर्न सक्यौँ भने बजारको समस्या छैन। तर कुरो के हो भने त्यो बजारमा कुन चिजको कति डिमान्ड छ र कुन बेलामा हुन्छ भन्ने इन्फर्मेसन किसान कहाँ छैन। यो वर्ष काउलीमा राम्रो देखियो, अर्को वर्ष सबैले काउली लायो अनि त्यो डुब्छ। अनि यो वर्ष गोलभेडामा राम्रो हुन्छ, अर्को वर्ष सबैले गोलभेडा लायो फेरि त्यो डुब्छ। त्यो हाम्रो त्यो सिस्टम डेभलप गराउने र यो महिनामा यो बजारमा यो मार्केटमा यति डिमान्ड हुन्छ होइन, त्यो अनुसारले उत्पादन गर्ने भन्ने टेक्नोलोजी पनि हामीले डेभलप गरेका छैन। अर्को समस्या मैले देखाएको चाहिँ के हो भन्दाखेरि हाम्रो चाडबाडको लागि तयार गर्नु पर्छ नि कतिपय कुराहरू।
हो नि,
यसपालि सयपत्री हामीसँग लाउँदाखेरि सयपत्री फोटोसेन्सिटिभ छ, फोटो चाहिँ अनि त्यसले गर्दा एउटा टाइममा फुल्छ। हाम्रो तिहार सधैँभरि एकैचोटि पर्दैन, एक महिना अगाडि आउँछ, एक महिना पछाडि जान्छ। त्यसको लागि तयार हुने किसिमको भेराइटीहरू ल कुन बेलामा लाउने भन्ने हामी कसैले गरेका छैनौँ। अनि जब आउँछ इन्डियाबाट यति टन आयो भन्छौँ हामी, हामीले त त्यो यो वर्षको चाहिँ तिहार यति गते परेको छ, दीपावलीको लागि यति चाहिन्छ हाम्रो भनेर त्यो अनुसारको भेराइटी पनि छैन, यति डिमान्ड हुन्छ भन्ने पनि छैन।
हो नि,
यो सबै सिस्टममा आउनुपर्ने। अब हाम्रो एउटा चाहिँ कल्चरल पनि, जस्तो अरूको के छ खैरेको क्रिसमस भनेपछि सधैँभरि एकैचोटि आउँछ, हाम्रो एकैचोटि आउँदैन होइन। त्यो अनुसार फरक फरक बेलामा तिज फरक बेलामा पर्छ, तिजको बेलामा केराको डिमान्ड बढ्छ, तर त्यो त्यही अनुसारको उत्पादन गर्ने हुनु पर्यो। यो सबै सिस्टम मिलाउन अलिक गाह्रै छ, काम सबैले गर्नुपर्छ। हामी अर्कोले उसलाई दोष दिने, म पनि उसलाई दोष दिने, तपाईँ उसलाई दोष दिने, उसले उसलाई दोष दिने, अब आफ्नो जागिर पाकेकै छ है। एउटा गरिबी निवारणमा काम गर्छु भन्नुहुन्थ्यो, के भयो भने मेरो चाहिँ गरिबी निवारण भएको छ भन्थे है। हामी त्यसैमा अल्झेर बसिरहेको छौँ। के गरेर चाहिँ हुन्छ, गर्यो भने नहुने ठाउँ चाहिँ होइन, गऱ्यो भने चाहिँ गर्ने ठाउँ धेरै छ।
एउटा नि मैले अघि दाइले त्यो उ गरे जस्तै के त्यो नाफा घाटाको हिसाब चाहिँ गर्दैन भन्दा मलाई ठ्याक्कै दुईटा अहिले इनोभेसनको कुरा गर्दा आइडिया इनोभेसनको कुरा र अर्को गर्दाखेरि मलाई जोड्न मन लाग्यो नि। एउटा त्यो क्यालकुलेसन गर्दैन। म इलाम गएको थिएँ अलैँचीको एउटा छलफल गर्न भनेर, अलैँचीमा त घाटा पाए केही छैन सर भने के त्यहाँ किसानहरूले ग्रुपमा आएकोले। अनि तिम्रो कति अलैँचीमा कति खर्च हुन्छ भनेको रोपनीको 5-6 हजार रुपियाँ हुन्छ भने 6-7 वर्ष अगाडिको हो कि। अनि 6-7 हजार खर्च हुन्छ, तिम्रो कति फल्छ अलैँची भने एक मन जति फल्छ राम्रो फल्दा भने एक मन फल्यो भने एक मनको अहिले कति पैसा छ भने त्यो वर्ष चाहिँ 40,000 जति भएको थियो कि त्यसको दाम। अनि 40,000 आउँछ भयो, अनि 5,000 लगाएर 40,000 भएपछि घाटा कहाँनिर लाग्यो भने क्या मैले। अनि होइन कहाँ पोहोर साल 1,20,000 रुपियाँ भाउ थियो, त्यो एकदम चरम भएर अर्कोचोटि घटाएको थियो नि, 1,20,000 थियो, अहिले 40,000 भने त 80,000 घाटा लागेन त भने के। अनि त्यो एउटा हाम्रो थिङ्किङ त्यस्तरी रहेछ, धेरै धेरै जाने हो कि। अनि मैले त्यो अफ्रिकामा जाम्बियामा एउटा कुरा कस्तो छ भन्दा त्यो लोकल कुखुरा भने भिलेज चिकन भन्छ त्यो एकदम सस्तो हुन्छ कि, ब्रोइलर चाहिँ महँगो हुन्छ। जस्तो भिलेज चिकन चाहिँ 100 रुपियाँ भयो भने ब्रोइलर चाहिँ 200 रुपियाँ हुन्छ क्या। अनि मैले त्यहाँको साथीहरूसँग तिमीहरू त मूर्ख रहेछौ, यो त तिमीहरूको कसरी यो दाम चाहिँ तिमीहरूको यो क्यालकुलेट भयो भनेर कुरा गर्ने के, तँलाई केही थाहै रहेनछ भने के, किन कसरी भन् त भनेको, मेरो हेर भिलेज चिकनको मेरो चल्ला मेरै पोथीको हो, त्यसलाई केही चारो दिनु पर्दैन, खान्छ किरासिरा खान्छ आउँछ, अनि ठुलो भएपछि बेच्ने हो। मेरो चल्लामा पनि पैसा छैन, दानामा पनि पैसा छैन, त्यो अरू एन्टिबायोटिकमा पनि पैसा छैन, त मेरो पैसै नलागी आएको त नाफै नाफा हो नि। तेरो ब्रोइलरको हेर त चल्लालाई 50 रुपियाँ, दानालाई पैसा हेर, एन्टिबायोटिक हेर, पैसै पैसा छ त त्यो कसरी सस्तो हुन्छ भने के। अब त्यसलाई उसले त्यसरी सोच्यो, कहिले कहिले हाँसे पनि, यो टाइमको ड्युरेसन त हेरेन नि, ब्रोइलर 6 हप्ताको छ, यो 1 वर्ष लाग्छ हुर्किनलाई। अनि मलाई अहिले आजभोलि कहिले कहिले यस्तो छलफल हुँदाखेरि नयाँ पुस्ताहरूसँग छलफल गर्दाखेरि त्यही थ्योरी ठ्याक्कै लगाएर जङ्गल अहिले त हाम्रो त खाली खाली भइरहेछ नि पहाड, एउटा 10-20 रोपनी लाएर त्यसलाई घेर्दै कुखुरा लोकल कुखुरा र पोथी र भाले राखिदिने हो भने त अनि भेला पारेर बेच्ने मात्रै रहेछ नि त बिजनेस भने त होइन। भाले हुर्केपछि त 1,500-2,000, 2,000 प्लस त अहिले जहाँसुकै भाले छ। अनि भने त्यो 1,000 आयो भने पनि त्यो अफ्रिकनहरूले जसरी सोच्यो नि फ्रीमा आएको चिज त त्यो त आएको आएकै हुन्छ, भालेर त्यो उता अन्डा ओथारा पर्छ त्यहीँ निस्किन्छ होइन, न त्यसलाई अरू रेसिस्टेन्सी क्यापासिटी पनि छ। त्यसले त एउटा करोडौँको बिजनेस, कहिले कहिले चाइनिजहरूले जङ्गलबाट कुखुरै कुखुरा उडेको देखाउँछ नि, त्यस्तो बिजनेस त हाम्रो त गाउँ गाउँ जहाँसुकै त्यहाँ गएर एउटा बस्ने मान्छे चाहिँ चाहियो क्या। मेरो व्यवसाय हो भने मैले गएर रुङ्छु भनेपछि त एकदम थोरै पैसामा त त्यो त एकदमै ठुलो के लाखौँ करोडौँको बिजनेस हुने रहेछ क्या। अनि त्यो स्ट्राइक चाहिँ त्यसरी गर्नुपर्ने नि हामीलाई, प्राविधिक हुनेलाई, फेसिलिटेट हुनेलाई। अनि त्यो लोकल कुखुरा त झन् कहाँबाट हुन्छ, चल्ला कहाँ खोज्छस् भनेर सुरु गर्छ क्या प्रब्लमबाट। अनि तपाईँलाई हाम्रो मैले नजिकबाट देखा दुईवटा यहाँ देखाएको छु क्या, एउटा ढालुराम सरदार भन्ने छ, पहिला गाविसको अध्यक्ष हो, गाविसको अध्यक्ष वाक्क लागेर राजनीति लागेपछि उसले एउटा कागतीबाट सुरु गरेको उसको बिजनेस अहिले 5 बिघामा छ क्या। उसले एउटा एकदम राम्रो सेटअप भएको छ। एउटा त अलिकति मासतिर त्यो तररानेरी चाहिँ एकजना गुरुङ दाइ छन्, ऊ इन्डियन आर्मीको रिटायर आर्मी हो। उसले आउँदाखेरि कतैबाट मलेसियाबाट एक झ्याङ चाहिँ त्यो ड्रागन फ्रुटको 2-3 वटा स्टिम चाहिँ भेट्टाएछन्, त्यसलाई ल्याएर घरमा रोपे, त्यो फल्यो। त्यो एक बोटबाट उनको अहिले फैलिएको छ 1-1.5 बिघा जस्तोमा, 1 हेक्टर जतिमा छ तरराको नजिकै। लास्ट इयरमा म त्यतिखेर पुगे बेला उनको 17 टन बेचिसकेका थिएँ, अरू 3-4 टन चाहिँ उनको आउनेवाला थियो। कति पैसा बेच्यो भने फलबाट मात्रै 68 लाख रुपियाँ आयो अरे कि। तपाईँलाई 1 हेक्टरबाट त्यो पैसा त जहाँसुकै हाम्रो 70 लाख खर्च गरेर कन्टेनरमा चढ्दै अमेरिका पुग्छन् नि साथीहरू, त्यसको एउटा पाटो 10% मात्रै लगाइदियो भने त उसको त्यो 70 लाख त वर्षै नै हुने रहेछ नि। त्यो 400मा 70 लाख, 200मा बेच्दाखेरि 35 लाख, 100मा बेच्यो किलोको भने पनि त्यो त 20 लाख त त्यसबाट पनि आउँदो रहेछ।
होइन,
खर्च लाग्यो सबभन्दा धेरै 2 लाख रुपियाँ लाग्छ कि एनुअल कस्ट।
अब
त्यसरी नहेरेपछि त बिजनेस त हुँदैन नि।
हाम्रो समस्या चाहिँ के हो भने त्यो 68 लाख जुन उसले कमायो नि हो, त्योबाट कति आम्दानी हुन्छ भनेर हामी खेती सुरु गराउँछौँ।
हो।
त्यो होइन कि अब त्यो 500 रुपियाँ 1000 रुपियाँ किलोमा, 1000 रुपियाँ किलोमा त्यो ड्रागन फ्रुट म खाँदै खान्न, त्यो 100 रुपियाँमा त्यो भने खाने कुरो हो क्या, त्यसको स्वादै छैन।
अनि त्यो ग्रो छ नि दाइ, त्यो step by step, step by step learning हुँदै ग्रो भएको छ नि।
मैले त्यो 100 रुपियाँ पनि नाफा हुन्छ क्या त्यो कुरो, त्यो 100 रुपियाँ किलोमा नि नाफा हुन्छ।
त्यो ग्रो हुन चाहिँ खोज्दैनौँ क्या।
100 रुपियाँ किलोमा नि नाफा हुने कुरो चाहिँ तपाईँको मेरो एक सँगसँगै जस्तो परिरहेको छ, तपाईँ ल्याउनु छ नि हो भन्नु त।
हजुर, त्यो लर्निङ र ग्रोको कुरा छ नि दाइ, त्यो स्टेप बाई स्टेप एक बोर्डबाट उसले त्यसले त अधोपान त बुझेर अगाडि गयो नि, बिरुवा के कति गर्दा कुन फल्ने रहेछ, कुन भेराइटी, दुईवटा भेराइटी ग्रो गरे। अनि अरूले जनरली देख्ने चाहिँ 68 लाख भनेपछि उसले 5 बिघा फैलाइदियो क्या। त्यसलाई न म्यानेजमेन्ट आउँछ, न न्युट्रिसनको कुरा आउँछ, न कुन बजारसँग कुरा छ, न केही छ। अनि डुबो म त त्यो हेरेर लगाएको सिद्धियो भनेर आउँछ क्या। भनेपछि त्यो कागतीमा पनि अर्कोमा पनि त्यो क्रमिक ग्रो भएर, जस्तो अघि मैले राईजीको कुरा गरेँ, कृष्ण राईको, अर्कोको, त्यो उक्सिँदै जाँदाखेरि जोडिँदै गएको व्यवसाय हो कि अहिले। अनि त्यो कम्प्लिट भयो क्या, भोल्युम पनि भयो, अनि अब बजार सुरु भयो क्या 2 वर्ष अगाडिदेखि। भनेपछि हामी चाहिँ एकैचोटि ठ्याक्क छलाङ मार्ने, अनि त्यो माथिकोमा 68 लाख चाहिँ अर्कोचोटि मैले कमाउँछु भनेर लागेपछि त डुब्ने मात्रै हो नि त।
त्यही हाम्रो 1000 रुपियाँ किलोमा बिक्री हुन्छ भन्नेबाट सुरु गराउने, त्यो 100 रुपियाँमा नि नाफा हुन्छ भन्ने कुरो नभन्ने क्या। अनिखेरि त्यो जब त्यो 200-300 रुपियाँमा बेच्न आयो भने चाहिँ घाटा भइगयो नि, उहाँ पोहोर 600मा बेचे, यसपालि 200मा झऱ्यो।
बिरुवा बेच्नेले हो। अच्छा,
एकजना मैले बहिनी भेटेको थिएँ, एउटै एभोक्याडो बोटबाट एक वर्षमा चाहिँ 70,000 रुपियाँ कमाएँ भने नि। अनि एक
थुप्रो छ नि धनकुटातिर त त्यस्तो।
यो काठमाडौँको कुरो गरेँ मैले, काठमाडौँमा एउटा बोट छ अरे बारीमा, अनि 70,000 एक वर्ष कमाएँ, दोस्रो वर्ष राम्रो भएन 40,000मा दिएँ। अनि पोहोर साल चाहिँ एउटा के क्याटरपिलर टाइपको किरा लागेछ, ठाउँ ठाउँमा जालो बनाएको छ, फोटो मलाई पठाइन् तिनले। अब मैले यहाँतिर पनि हेर्छु एभोक्याडोमा त्यस्तो किरा लागेको देखिनँ। अनि अब मैले त्यसपछि हाम्रो इन्टोमोलोजी डिभिजनमा फोटो पठाएर यो एड्रेसमा यो फलानु मान्छेको यो फोन नम्बरमा यस्तो किरा लाग्यो भनेर भनेको छ, लौ न यो के हो एकचोटि बुझिदिनुहोस्। मैले उनलाई पनि इन्टोमोलोजीमा जाऊ भने उनी पनि एउटा केलाई गएनन् होला। त्यो अहिलेसम्म मैले दुई तिनचोटि फलोअप गरेँ, त्यो अहिलेसम्म आइडेन्टिफाई गर्न सकेको छैन क्या मैले।
हो नि,
त्यो सपोर्ट पनि भएको बेलामा पाउने ठाउँबाट हामीले पाएको छैनौँ। मैले आफैले फलोअप गरेर त्यसको फोटो पठाएर यो ठाउँको यो एभोक्याडोको यो किसानको यो फोन नम्बरमा बस्ने मान्छेको हो, यसलाई के हो यसो पत्ता लगाइदिनु पऱ्यो लौ न भनेर इन्टोमोलोजीमा मैले यहाँबाट फोटोसहित उनले पठाएको फोटो पठाएँ। दुई तिनचोटि फलोअप गरेँ, भएन भनेपछि अब यो त आफू चाहिँ विदेश बस्छ, मलाई यहाँ बेकार दुःख दिन्छ भने जस्तो गर्लान् भनेर म चुप लागेँ।
त्यो त एकदमै धेरै छ। त्यो सिक्ने कुरा चाहिँ एकदमै हामी विक नै हो दाइ त्यसमा चाहिँ नेपालीहरू।
यसले अब त्यो एक वर्ष चाहिँ 70,000मा आएको, अर्को वर्ष चाहिँ 40,000 आएपछि घाटा भयो भन्ने होइन क्या। एउटै बोटबाट 40,000 आउनु भने त नाफै हो नि।
हो नि,
त्यसमाथि फलफुलको बोटमा धेरै खासै दुःख गर्न नि पर्दैन, हुर्किसकेका बोट छ, अलिअलि मलजल गरे भइहाल्यो है। अब त्यो पहिलो वर्षको 70 हेरेर हामी घाटा भयो भन्छौँ, अनि अर्कोलाई पनि
त्यो 20वटा बोर्ड भयो नि त एउटा सचिवको तलब जति नै पेन्सन भयो नि दाइ सधैँलाई।
भइहाल्यो नि।
त्यसरी चाहिँ नसोच्ने के हाम्रोमा, त्यो चाहिँ विकेस्ट पोइन्ट हो वास्तवमा।
उही तपाईँले एक पोहोर 120मा पुगेको थियो, यसपालि चाहिँ 40 मात्रै भयो, घाटा भयो भन्ने त्यही हो तरिका हाम्रो
80,000 घाटा।
है। यस्तै हो। तर गऱ्यो भनेदेखि चाहिँ प्रस्पेक्ट सबै ठाउँमा छ क्या, सबै कुरो इम्पोर्ट गर्छौँ हामी अहिले, हामीले इम्पोर्ट नगर्ने केही पनि छैन।
कोदो इम्पोर्ट गर्छौँ, फापर इम्पोर्ट गर्छौँ, कागती इम्पोर्ट गर्छौँ, सबै गर्छौँ भनेपछि त्यही कुरोलाई रिप्लेस गर्ने गरी उत्पादन गर्यो भने बजार नभए होइन। अनि मलाई बेला बेलामा अनि के हाम्रा साथीभाइहरू छन्, गाँजा चाहिँ लिगलाइज गर्यो भने त्यहाँबाट चाहिँ धनी हुन्छ हामी भन्छन् क्या, गाँजा खाएर भन्छन् कि गाँजा नखाइकन भन्छन् तिनले, मैले त्यो चाहिँ बुझेको छैन। त्यो गाँजै नभएर देश विकास नभए जस्तो गर्छन् क्या तिनले फेरि। अनि
तर हाम्रो अहिलेको बेला भन्दा नि कहिले कहिले मलाई साथीहरूले अथवा यङ पुस्ताले पनि सुनाउने गर्छ के, पहिला पहिला जेटिए मात्रै पढेका कृषिका मान्छे हुँदा फ्लोरिस थियो एग्रिकल्चर, अहिले त पिएचडी नै कति न कति भएका छन्, एमएससीहरूको त कुरै छैन भनेपछि किन चाहिँ डाउनफल भन्छन् के। त्यो एउटा चाहिँ त्यो अच्छा क्वेसन हो कि हाम्रो जस्तो हामीले पूर्वजहरू हामीले देख्यौँ, दाइहरूलाई देख्यौँ, त्योभन्दा पहिलाकोलाई जुन कन्फिडेन्स थियो नि त्यो त गरेर आएको थियो नि कन्फिडेन्स, अनि उनीहरूले एकदम निर्धक्कसँग त्यसलाई दिएर जान्थ्यो। हामी हुँदा पनि तेरो यतिमा ठेक्का बल्ल चाहिँ यसरी चाहिँ जाउँ भनेर। अनि मलाई अहिले आजभोलि लाग्ने कुरा भने चाहिँ योभन्दा अवसर त कहिल्यै हुँदैन भन्छु कि। अहिले सबै छोडिरहेका छन् नि, छोडेर खेती छोडिरहेका छन्, अरू छोडेका छन्, पहाड डाँडो डाँडै सबै एकदम फ्लोरिस गरेका ठाउँहरू क्लियर भइरहेछ। अनि त्यो बेला त त्यहाँ पस्ने भने त अवसर हो नि। अब जस्तो त्यो दाइहरूकोतिर टोर्नाडो भन्दा हामी कहिले कहिले हेर्छौँ सबै कार सार घर सार उकाएको त्यो भुमरीले होइन। नेपालमा हामीले देख्दा त सानो सानो हुन्थ्यो, यसो कागज सागज चाहिँ उडाउँथ्यो नि। म त्यो अफ्रिका हुँदा अलिअलि माछा पानी सानी चाहिँ उडाएकोसम्म देखेँ कि अलिकति त्यहाँ भ्याकुम ठुलो हुँदो रहेछ त अलिकति तान्दो रहेछ, अमेरिकातिर ठुलो तान्ने भने त त्यो भ्याकुम जत्रो भयो त्यति ठुलो चिज चाहिँ तान्न सक्ने रहेछ नि त त्यो सिस्टमले त। अहिले भने त एउटा डाँडो डाँडै ल कन्भर्ट गर्छु भनेर आयो भने त अनि त्यो 5 वर्षको इफोर्टले त 50औँ वर्षसम्म पुस्तौँ पुस्तासम्म त्यो त बाँचेर एकदम अच्छा लाइफ बिताउने रहेछ नि। कोही ठुला ठुला देशहरूका त्यो 50औँ 500 500 600 हेक्टरका फार्म देखे जस्तो हाम्रो त त्यो डाँडाहरू त पुरै कन्भर्ट हुन सक्ने रहेछ नि, त्यो धेरै लगानी पनि पर्दैन। तर म त्यहाँ त्यो इस्टाब्लिस गर्छु भन्ने चाहिँ मेन्टालिटीमा आयो भने अहिले त म त त्यो अवसर बाहेक केही पनि त्यो छैन भन्छु के। तर हामी कोही पनि नजाने के, एउटा सानो घर थियो सब थियो भने पनि त्यो पहाडमा ओखलढुङ्गा म अफिसमा हुँदा मेरो छेउमा एउटा एउटा टिनले बारेको एउटा एउटा फ्यामिली बसेको थियो। किन आएको तिमीहरू यहाँ भने ए बजारमा रमाइलो छ, कहाँ छ, कहाँ गाउँमा खेतीमा बस्ने भनेको छ कि वेल अप भएको मान्छेहरू।
होइन, अब हाम्रो त्यति धेरै खर्च, अब यो पनि खर्च नि कोही छैन, कोहीले चाहिँ यति करोड खर्च गरेर यो फार्म बनाए भन्छन्। अस्ति मैले धर्म देवकोटाको सानो एउटा चाहिँ भिडियो आएको थियो र हेरेँ क्या, उनले 10 वर्ष लगाएर 25-26 रोपनीमा मैले विभिन्न किसिमका फलफुलहरू गरेको छु, जम्मा जम्मै मेरो 50-60 लाख रुपियाँ जति खर्च भयो होला भन्छन्।
हजुर हो नि,
होइन, अब अहिले चाहिँ 3-4 लाख रुपियाँ आम्दानी हुन्छ, अब 1-2 वर्षपछि 10-12 लाख रुपियाँ वर्षको कहीँ जाँदैन मेरो भनेर उनले भनेका छन् कि। त्यसैले त्यो बिस्तारै गर्ने चाहिँ हाम्रो भएन। जस्तो म उहिले एकचोटि आए बेलामा चाहिँ बायो कन्ट्रोलको अलिअलि किराहरू पाल्नु पर्यो, हामी त गफ धेरै गऱ्यौँ भनेर म चौधरी ग्रुपमै पुगेको थिएँ। अनि एक दुई यो चाहिँ बायो कन्ट्रोलको किराहरू पाल्ने एउटा इन्सेक्टरी चाहिँ गर्नु पर्यो भनेको मलाई के सोध्यो भने यसको चाहिँ रिटर्न कति आउँछ भने मैले भने रिटर्न एकै वर्षमा केही नै आउँदैन, कमसेकम किसानलाई पहिला त कन्फिडेन्स दिलाउनु पऱ्यो कि यसले काम गर्छ।
हजुर
4-5 वर्ष त त्यो एक्सपेरिमेन्ट गरेर डेमोन्स्ट्रेसन गरेर कन्फिडेन्स गरेर देखाउनुपर्छ अनि आउँछ, हुन्छ हुन्छ भनेको we are not interested त्यसमा भने के गर्छौ तिमी भन्दाखेरि हामी बङ्गलादेशबाट सिड ल्याउँछौँ, यहाँ बेच्छौँ, आजको भोलि डबल नाफा हुन्छ।
हो नि।
तेरो यो किरामा रिसर्च गर्ने तैँले अब त्यसपछि अब किसानले कन्भिन्स गरेर 5 वर्षपछि पनि कुनै ग्यारेन्टी छैन कतिमा बिक्री हुन्छ, अन्त्य भन्न जा भन्यो क्या। यी हाम्रा यी अहिलेका बिलियनरकै कम्पनीमा पुगेको थिएँ म त्यसरी, तिमीहरू त ठुलो सम्पत्ति भएका।
सब ट्रेडिङमा सर्ट साइकलको ट्रेडिङमै त्यो फोकस भयो। अब त्यो इन्डस्ट्रियलिस्टहरू त्यो सबै एकदम इजी, कोही लङ टर्ममा त कोही जाँदै नजाने। अनि हामी जरा खोज्छौँ क्या, जरा त कहिले हुँदै हुँदैन नि।
त्यसैले अब जसले लगानी गर्न सक्नेहरूले पनि उसले पनि आजको अर्को वर्ष कति, यसपालि मैले चाहिँ 10 लाख खर्च गरेँ अर्को वर्ष कति आम्दानी हुन्छ भनेर सोध्यो। अब अर्को वर्ष हुँदैन, यस्ता 10 लाख 2-4 वर्ष खर्च गरेपछि अनिखेरि सुरु हुन्छ भनेको भइहाल्यो, त्यसो भए त जा भन्यो मलाई।
तर त्यो अघि दाइले भने जस्तो नि त्यो धर्मजीको अथवा अरू कुरा गर्ने, मैले अघि ढालुरामको अर्कोको भने नि त्यो 10,000 बिजनेस हुन् क्या, त्यस्ता त कति न कति छन् क्या। केही नभएका मान्छेहरू अहिले करोडौँको हैसियत भएका त त्यो सयौँ मै गनाइदिन्छु के, त्यो जम्मा त्यो बाहेक अरू पनि पेसा पनि छैन क्या। तर त्यो उसैमा लागेको छ क्या, त्यसैमा तल्लिन्छ, त्यसैमा लागेको छ, त्यसले सब चिज दिएको छ कि।
त्यो
भयो। अब अर्को चाहिँ अब यो चाहिँ हामी कृषि भनेर कृषि भन्छौँ, तर कृषि सुधार्ने हो भने मैले देखेको चाहिँ गाउँको सरकारी स्कुल सुधार्नुपर्छ। हेर्नुहोस्, हाम्रो पालिमा हामी सरकारी स्कुल पढेका मान्छे जतिको भयौँ, अहिले सरकारी स्कुल पढेर यतिको हुन सक्दैनन् कोही पनि है। किन त्यतिखेर प्राइभेट स्कुलहरू थिएनन्, सबै कम्पिटिसन सरकारी सरकारीमा हुन्थ्यो।
त्यो चाहिँ गाह्रो छ
अब अहिले मान्छेले सकि नसकी प्राइभेट पढाउनु पर्यो, त्यो प्राइभेट पढाउनु परेपछि अनिखेरि विदेश जानु पर्यो, त्यसले गर्दाखेरि गाउँबाट युवा शक्तिहरू जे जे भन्छौँ त्यो सदरमुकाममा आउनु पर्यो।
हो नि।
यो सबै डाइभर्ट गरेर यो बिग्रेको हो, एजुकेसन बिग्रेर हो।
त्यो थिङ्किङ नै कस्टमाइज भयो दाइ सबै।
अब त्यसैले हाई स्कुल एजुकेसन जबसम्म सुधारिँदैन, जबसम्म सरकारी स्कुलमा जहाँ फ्री पढाउने ठाउँमा चाहिँ राम्रो क्वालिटी हुन्छ भनेर चाहिँ एस्योर भएर मान्छेले गाउँमै बसेर बस्न सक्दैन, यो कृषि सुध्रिँदैन। हामी बिउ दिएर, मल दिएर, सिँचाइ दिएर कृषि सुधार्छु भन्नु चाहिँ अब त्यो केही केही मान्छेले त्यसमा लाग्नेले गर्छ, तर सबै लाग्न सक्दैनन् कि किन केटाकेटीको एजुकेसनको लागि चाहिँ गाउँको स्कुलहरू जुन सरकारी स्कुलहरूको चाहिँ रिजल्ट राम्रो छैन, त्यो नसुधारिकन कृषि
त्यो सुरुवात एक तर्फबाटै गर्ने हो दाइ वास्तवमा, त्यो कुरा सही हो।
होइन। अब मेरो पो केटाकेटी हुर्किसक्यो, म चाहिँ अब गएर गाउँमा बस्छु भन्दा नि हुन्छ, तर जसको केटाकेटी भर्खर पढ्दैछ अनि त्यो मान्छेले चाहिँ गाउँको स्कुलमा पढेर अनिखेरि मैले पनि यही जिन्दगीभरि यही गोरु जोतेन केही भएन, मेरो छोरीले पनि यही गर्छ, यसलाई योभन्दा त बरु 2 वर्ष 8 वर्ष जान्छु खाडी, अलिअलि पैसा कमाउँछु, पठाउँछु, बोर्डिङ पढाउँछु, त्यसपछि विदेशको लखेट्छु भनेर मान्छे त्यो कारणले गएको हो नि। त्यो सरकारी गाउँको स्कुलमा पढाइ राम्रो हुन्छ भन्ने आयो त त्यसलाई त्यो 14,000 रुपियाँ कमाएर बस्थ्यो नि त गाउँमा, त्यो 40,000को कमाउन जानु पर्दैन थियो नि। अब यो कसले सुधार्ने है? त्यसैले मैले उहिलेदेखि भनेको त्यो चाहिँ कृषि सुधार्ने हो भने शिक्षा सुधार्नुपर्छ, तब मात्रै सुध्रिन्छ।
तर त एउटा नि जस्तो अब दाइ युएस बस्नु भएको छ, अरू थुप्रो साथीहरू विदेशको समुन्नत देशहरूमा बस्नु भएको छ होइन। जस्तो फिलिपिन्स के, फिलिपिन्स भनेर 60को दशकमा त जापानकै हाराहारी थियो नि त। त्यो भएर सबै त्यतिखेर यो थाइल्यान्ड साइल्यान्ड भियतनाम यताउतिका भनेर त नामो निशानै थिएन, हामीभन्दा तल थिए होइन, कोरिया सोरिया। त्यो बेला त फिलिपिन्स त कहाँ न कहाँ थियो। तर जब सजिलो लाइफ खोज्न थाल्यो नि फिलिपिनोले, एउटालाई कतै पठाएर त्यसको पैसामा मौज मस्ती गरेर बस्न थाल्यो, आजको फिलिपिन्स भएको हो नि त त्यो। अनि जस्तो अब ठ्याक्कै इन्डिया हेऱ्यो भने म 15-16 वर्षदेखि इन्डियालाई नजिकबाट हेरेको छु, तिनीहरूका एयरपोर्ट, रेलवे स्टेसन, मान्छेको मेन्टालिटी। त्यो 10 वर्ष 12 वर्ष अगाडि दिल्ली ट्रान्जिट भएर नेपाली उड्ने नेपालीहरूलाई जति त्यो ब्याग खोतलेर अन्य गरेर दुःख दिन्थ्यो, आजभोलि त्यो ब्याङ्ककको भन्दा अच्छा एयरपोर्ट लाग्छ मलाई दिल्ली, कहीँ।